सपोर्ट गर्छन्, कतिले गाऊ भन्छन्, गर्छन्, तर गर्नुपर्ने आफैले हो। त्यसकारण मैले चाहिँ कहिले पनि म चाहिँ साहित्य र सङ्गीतबाट चाहिँ अलग हुन्छु जस्तो मलाई लाग्दैन कि जहाँ गए पनि म साहित्य र सङ्गीत पाएँ भने म खुसी हुन्छु। म त्यस्तो कवि त होइन, तर मलाई साहित्यमा धेरै इन्ट्रेस्ट छ।
एकदम ठिक।
मलाई बानिरा गिरी मिसले राम्रो नम्बर दिनुहुन्थ्यो। के अरे कवियत्री त भइनँ, तर म यता गायिका भएँ। अब गीत गाउने भनेको हृदयबाट पनि गाउनु पर्दो रहेछ क्या भाइ, है। हृदयबाट मात्रै पनि नहुने रहेछ मेरो अनुभवमा चाहिँ। त्यो हृदयबाट श्रोतालाई सुनाउनको लागि चाहिँ रियाज र साधना चाहिँ गर्नु पर्दो रहेछ। तर मैले चाहिँ त्यति साह्रो सिक्न पाएन। खालि गुरुदेव कामतकोमा मैले 3 महिना गरेँ, घरको व्यवस्थाले व्यस्तताले मैले फेरि त्यहाँ छोडेँ। तर त्यतिले पनि मलाई साधना र थ्योरिटिकली पनि सिक्नु चाहिँ पर्दो रहेछ है, त्यसले ठुलो हेल्प गर्दो रहेछ। सरकारले चाहिँ कलाकारहरूलाई चाहिँ एउटा सेक्युरिटी मात्रै दियो भने मैले चाहिँ अलिकता चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हेल्थलाई दिए हुन्थ्यो। कमसेकम बिरामी भएको बेलामा एउटा आइडेन्टिफिकेसन एउटा ऊ भयो भने कलाकार कार्ड बनाएर गएर 20-25% चाहिँ लेस गर्यो भने पनि त धेरै राहत हुन्थ्यो नि त।
सरकारले।
दुःख त आफ्नै हो, मासे पनि नमासे पनि, दुःख त आफ्नै हो, मासे पनि नमासे पनि, सुख त सपनै भो, हाँसे पनि नहाँसे पनि, सुख त सपनै भो, हाँसे पनि नहाँसे पनि।
नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रमलाई सुन्न अनि सिधै हेर्न र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ श्रोता तथा दर्शक। र साथसाथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला, जहाँ हामीले विभिन्न कलाकारका प्रोफाइल्स राखेका छौँ, विभिन्न कलाकारसँगको कुराकानी राखेका छौँ र साथै विभिन्न डक्टर्स र कृषि विज्ञका पनि इन्टरभ्युज यहाँले इन्जोय गर्न सक्नुहुन्छ। त कार्यक्रम आहा रेडियो भोइसमा आज पनि एकजना अतिथिका साथमा उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. कार्यक्रम आहा रेडियो भोइस यहाँले हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म लाइभ सुन्दै आइरहनु भएको छ विभिन्न च्यानल्स मार्फत र साथै यसको पुनः प्रसारण शनिबार नै अथवा आजै राति 8 बजेदेखि 10 बजेसम्म पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। त अब आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा त हामीले प्रोमोज मार्फत पनि जानकारी दिइसकेका छौँ। आज हामीसँग वरिष्ठ गायिका, प्रतिष्ठित गायिका र साथसाथै प्रतिष्ठित स्टेज पर्फर्मर पनि हुनुहुन्छ उहाँ मथुरा प्रधान श्रेष्ठ, जो यो महिनाका लागि भनौँ यो पुरै जेठ महिनाका लागि रेडियो आहा 104.5 मेगाहर्जमा आहा स्टार कलाकारका रूपमा पनि रहनुभयो। त्यस अर्थमा पनि कस्तो भयो त उहाँको अनुभव भन्ने बारेमा जानकारी दिनको लागि आज उहाँसँगको कन्क्लुड इन्टरभ्यू पनि हामी लिन गइरहेका छौँ। त्यसो त उहाँको बारेमा छोटो जानकारी दिनुपर्दाखेरि जन्म 2015 साल पौष 14 गते, जीवनका 66 वसन्तमा उहाँले थुप्रै अचिभमेन्ट हासिल गर्नुभएको छ। आजसम्म पनि गाइरहनु भएको छ र प्रेरणाको स्रोत हुनुहुन्छ थुप्रै गायिकाका लागि पनि। मूल घर जन्मस्थान पाँचथर यासोक मेची अञ्चल, स्वर्गीय छत्रकुमारी श्रेष्ठ तथा पिता स्वर्गीय भजेन्द्र कुमार श्रेष्ठकी पुत्री कान्छी छोरी अथवा दाजु दिदीमा कान्छी छोरी मथुरा प्रधान श्रेष्ठ हाल नयाँ बानेश्वर शङ्खमूल बसोबास गर्दै आउनुभएको छ। बाल कलाकार उहाँ 5 वर्षको उमेरदेखि नै 2037 सालमा।
यो विशेष गरेर 26 सालमा त बाल कलाकारको रूपमा, तर 37 सालमा भने रेडियो नेपालमा यहाँले सुप्रसिद्ध गायक दीप श्रेष्ठको साथमा प्रवेश गर्नुभयो र त्यसपछि त अनवरत यहाँको यात्रा सुरु भयो र 4 दशक लामो यो साङ्गीतिक यात्रा उहाँको निरन्तर चलिरहेको छ।
26।
100भन्दा बढी गीत रेकर्डिङका क्रममा उहाँले थुप्रै भजन, गजल लगायत विभिन्न गीतहरू पनि गाउनुभएको छ। राजनीतिक शास्त्रमा स्नातकोत्तर हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयबाट र केही वर्ष कलेजमा पनि प्राध्यापन गर्नुभयो उहाँले, रत्नराजे क्याम्पस, कन्या क्याम्पसमा पनि। र समाजसेवातर्फ पनि विश्व शान्तिमा महिला अभियानकी अभियन्ता पनि हुनुहुन्छ। सुरक्षित मातृत्व, सेफ मदरहुडमा पनि उहाँले काम गर्नुभयो, सेफ अबर्सनमा। त्यसै गरी पछि गएर उहाँले विभिन्न वर्कसपहरू मा पनि सहभागी हुनुभयो। नेपाल रेड क्रसको सदस्य, श्री सत्य साई केन्द्रको सदस्य र नेपाल राजनीतिक शास्त्र सङ्घको पनि सदस्य हुनुहुन्छ उहाँ। र पुरस्कारतर्फ 2026 सालमा आधुनिक गीत प्रतियोगितामा सान्त्वना पुरस्कार समेत उहाँलाई पाएको स्मरण छ। स्कुल कलेजमा त बारम्बार पाउनुहुन्थ्यो। पीके कलेजको वार्षिक उत्सव प्रतियोगितामा 2037 सालमा आधुनिक गीत प्रतियोगिताबाट दोस्रो स्थान उहाँले हासिल गर्नुभयो। 2037 सालमा गोपाल योन्जनको शब्द र सङ्गीतमा उहाँले खेलाडी हो खेलाडी हो भन्ने निकै प्रसिद्ध गीतमा पनि आवाज स्वर दिनुभयो। 2035 सालमा रत्न रेकर्डिङ संस्थानको आयोजनामा राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा उहाँ तृतीय हुनुभयो। 38 सालमा होला यो, सायद अब अलिकति तलमाथि हुनसक्छ यो। त्यस्तै शिल प्रतिष्ठानबाट सम्मानित हुनुहुन्छ। 2057 सालमा सनातन धर्म सेवा समितिबाट दोस्रो पुरस्कार उहाँले प्राप्त गर्नुभयो। 2058 सालमा पुनः प्रथम पुरस्कार उहाँले प्राप्त गर्नुभयो। त्यसैगरी एकल एल्बमतर्फ 2052 सालमा जीवनको परिधिभित्र उहाँको बजारमा आएको छ। 2062मा अन्तराल, त्यसै गरी 2066मा भक्ति साधना लगायत साई भजनहरू थुप्रै आएका छन्। 2069 सालतिर गुरुकुलमा गुरुदेव कामत सरबाट पनि केही प्रशिक्षण उहाँले लिनुभयो भने गोपाल योन्जन जस्ता भेटरन व्यक्तित्व, दीप श्रेष्ठज्यू जस्ता व्यक्तित्वसँग पनि उहाँले त्यो सानिध्यतामा धेरै सङ्गीतको अध्ययन गर्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु आहा स्टार कलाकारको रूपमा पनि मथुरा प्रधान श्रेष्ठ दिदी, welcome to our show. यहाँलाई धेरै धेरै कार्यक्रममा स्वागत छ।
Thank you so much भाइ।
बडो रमाइलो लाग्यो। अब यहाँका गीतहरू त हामी बजाइरहन्छौँ, अब बजी पनि रहन्छ।
हजुर,
अब यो महिनाभरि नै बज्यो भन्नु न, होइन? साह्रै राम्रो गीत हामीलाई दिनुभएको थियो। अब दिउँसो 3 बजीदेखि 4 बजीसम्म र राति 9 बजीदेखि 10 बजीसम्म पनि यहाँका सदाबहार गीतहरू हामीले श्रोतालाई सुनायौँ। अब यो विशेष गरेर जेठ महिनाभरि आहा स्टार कलाकारको रूपमा रहनुभएकोमा र हामीलाई एक्सक्लुसिभ गीत प्रदान गर्नुभएकोमा यहाँलाई हामी रेडियो आहाको तर्फबाट एउटा उपहार, एउटा सोभिनियर पनि टक्राउँछौँ।
thank you so much.
लेखिएको छ मथुरा प्रधान Shrestha, distinguished senior legendary vocalist and stage artist of Nepal.
Thank you.
It's my great achievement. Thank you so You deserve it दिदी।
So much.
र एकदमै यहाँलाई यो सानो उपहार यहाँ राखौँ ताकि हाम्रो श्रोता दर्शकले पनि हेर्न सक्नुहोस्।
हस्।
यो मिठो गीत सुनाउनु भयो रेडियो आहामा, दुःख त आफ्नै हो, मासे पनि नमासे पनि मिठो गीत प्रकाश साइमी जस्ता भेटरन चलचित्रकर्मीले रचना गर्नुभएको, प्रकाश दाईसँगको सान्निध्यता निकै राम्रो छ। र साथसाथै प्रवीण बराइली जस्ता जसले त गजलहरू पनि साह्रै राम्रो सङ्गीत दिनुहुन्छ, त्यस्तो सङ्गीतमा होइन निकै मिठो गीत, कस्तो फिडब्याक पाउनुभयो, कस्तो अनुभव गर्नुभयो यो महिनाभरि रहँदाखेरि?
सर्वप्रथम त यस समयमा आहा 104.5 हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो हार्दिक अभिवादन।
104.5 मेगा
र हेमजी, मलाई त मेरो जिन्दगीको साहित्य सङ्गीतको यात्रामा यो रेडियो आहाले मलाई यसरी स्थान दिनुभयो। एक महिनासम्म मेरो गीतहरू, कति गीतहरू त ऊ पनि भइसकेको थिए, ओझेल परिसकेका थिए होइन।
हो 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 कति क्वालिटीहरू पुराना थिए
त्यो गीत हजुर हजुर पुरानाहरू पनि थिए। तर यसरी मैले ज्येष्ठ 1 गतेदेखि है, ज्येष्ठ 1 गतेदेखि आज 31 गतेसम्म मैले हरेक दिन मैले सुन्न पाउँदा त्यो यस्तो के अरे स्टार कलाकार भनेर यसरी उड्ने मेरो जिन्दगीको पहिलोचोटि हो।
महिनाभरि, हो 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 आज मसान्त सम्म, हजुर
त्यसमा म एकदमै एकदमै मेरो अन्तरात्मादेखि नै आभारी छु हेमजीलाई, किनभने हेमजीले मलाई धेरै पहिलेदेखि बुझ्नुभएको थियो।
हो हो हामीले त सँगै पर्फर्म पनि गऱ्यौँ।
त्यसैले गर्दाखेरि उहाँले मलाई यसरी गऱ्यौँ।
मैले गरेँ, त्यसबारेमा त म कुरा गर्छु, इन्टरभ्यू पनि लिइसकेको छु।
हजुर हजुर, हो, इन्टरभ्यू पनि लिइसक्नु भएको हो।
हजुर हजुर।
हजुर, अनि त्यही भएर चाहिँ म एकदमै मलाई यति ऊर्जा थपियो कि म बिहान उठेरदेखि ओहो भनेर म त्यो अनुसार चाहिँ म हिँड्नु थालेँ के सङ्गीतमा।
हो।
अनि यो चाहिँ क्राइटेरिया रहेछ होइन, एउटा नयाँ गीत चाहिँ लिएर आउनुपर्छ भन्ने, यो पनि संजोग भयो अघि।
हो हो हो
किनभने प्रकाश साइमीजीले मलाई कति साल 38 सालदेखि नै नयाँ प्रतिभा खोजीमा म अवार्ड भएपछि नै उहाँले मलाई हजुर शक्ति बल्लभजीको घरमा म सिक्नु जाँदाखेरि, प्र्याक्टिस गर्नु जाँदाखेरि उहाँसँग भेट भएको थियो।
हो नि, त्यो रियालिटी सोमा तपाईँले भाग लिनुभएको थियो।
त्यहाँदेखि उहाँले मलाई एकदमै एकदमै उठाउनु खोज्नुभयो के।
हो हो
अनि त्यतिकै म त 42 सालमा विदेश गइहालेँ, तर उताबाट फर्केर आउँदाखेरि जहिले पनि तपाईँ आउनु भएपछि इन्टरभ्यू ल आउनुहोस् नेपाल च्यानलमा टिटक सोमा, यता पोखरा गयो, यता म फोन गरिदिन्छु, यसरी गर्नुहुँदाखेरि मलाई एकदमै उहाँप्रति म धेरै आभारी थिएँ के।
हो हो
अनि मैले प्रकाशजी तपाईँको एउटा गीत गाउँछु, हेमजीले भन्नुभएको छ एउटा नयाँ गीत लिएर आउनुपर्छ, त्यो क्राइटेरिया छ हाम्रो भन्नुभयो।
आहा आहा
त्यो प्रवीण भाइले मेरो शङ्खमूल घरमा आएर दुईचोटि आएर सिकाउनु भयो अघि। कस्तो एउटा भाग भोग हुँदो रहेछ के जिन्दगीमा।
आहा हो नि हो नि हो नि, पक्का हो पक्का हो।
अनि सिकाउनु भयो, राम्रो निस्केको छ है, ल अब रेकर्ड गर्ने। भाइ त हराउनु भयो। अनि फोन गर्छु हुँदैन, दिदी म त हङकङ पो जाने विचारमा छ, भिसाको लागि कोसिस गर्दैछु भन्नुभयो।
हो हो
ओहो, अब त्यो मर्ने भयो। किनभने मलाई त्यो माधव प्रसाद राष्ट्रिय कविज्यूको पनि यो विदुषी हुनुहुँदो रहेछ, उहाँलाई त पूर्वेली लयमा गाउनु लाउनु कलेज पनि पढाउनु हुँदो रहेछ भन्नुभयो थियो। उहाँको चाहिँ गाउन मेरो भाग्यमा रहेन रहेछ के। त्यतिकै सचिन सिंह भाइले सिकाउनु भएको थियो, रहेन रहेछ, त्यो ठिक छ भने जे होस् जिन्दगीमा भाग भोग के के छ त्यसमै सन्तुष्ट हुनुपर्दो रहेछ।
हुन्छ भनेपछि त यही रेडियोमै ल्याउनलाई गीत तयार भए जस्तो भयो है।
हजुर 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 हजुर। अनि त्यहाँबाट पछि त ठ्याक्क नारायण गोपाल दाईको पुस्तक विमोचनमा प्रकाशजीले उहाँलाई पनि बोलाउनु भएको रहेछ।
हो।
अनि प्रवीण भाइलाई त भेटेँ मैले त्यहाँ। अनि भाइ अरे तपाईँ त जानु भएको छैन, हङकङ जाने उ थियो नि त भने त, दिदी मेरो त भिसै मिलाएको छैन भन्नुभयो।
आहा
अनि ल भाइ अब त्यो चाहिँ गीत गर्नु चाहिँ यत्रो सिकिसकेको छ, तपाईँ पनि यति दुईचोटि आएर दुःख गरिसक्नु भन्नु भएर भनेपछि त्यो रेकर्ड भयो, त्यो रेकर्ड भयो। यो गीतलाई सबैजनाले मन पराइदिनु भएको छ। यो चाहिँ मेरो कतिले त माइल स्टोन पनि भने, तर अब ठिक छ।
हजुर,
प्रकाशजीको एउटा प्रकाशजी जस्तो पर्सनालिटी भएको विद्वान, हजुर विद्वान, गुगल इन्साइक्लोपेडिया, म चाहिँ अमिन साहनी पनि भन्छु क्या, किनभने अमिन म युके हुँदा पनि म सुनिरहन्थेँ क्या अजर अमर, जति सुने पनि ऊ लाग्दैन।
उहाँ त इन्साइक्लोपिडिया नै हो सङ्गीत र साहित्यको। हो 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 हो, उद्घोषणमा पनि त्यतिकै हुनुहुन्छ। हो हो हो, सगरमाथादेखि बोल्न थाल्नु भयो।
हजुर हजुर। अनि कस्तो लाग्ने भने म अलिकता यता किचनमा ओझेल पऱ्यो भने ओ कुन पोइन्ट मिस भयो होला है मेरो, त्यस्तो फिल हुने क्या मलाई। अनि उहाँ जस्तो एउटा विद्वानको यति साहित्यिक शब्दमा मैले गाउनु पाउने मेरो ठुलो सौभाग्य ठान्छु र त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हो हो, एकदम धन्यवाद। हामी पनि दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जुन रेडियो आहामा यति समय दिनुभयो, हाम्रो रेडियोलाई पनि एकदम माथि उठाइदिनु भयो हजुरका भोकलबाट, हजुरको एकदम चाहिँ भन्नाले अब त्यत्रो साधना गर्नुभयो, त्यति पुरानी गायिका भनेर चिनाउन पायौँ, यो हाम्रो लागि पनि अहोभाग्य हो।
हजुर हजुर उठाइदिनु। हो, thank you.
र अब यो सँगसँगै म यहाँले भन्नुभएको यो गीत दुःख त आफ्नै हो, मासे पनि नमासे पनि, त्यो म सुनाउँछु पक्कै।
हजुर हजुर
तर अहिलेको लागि पालो के भएको छ भने विशेष त यहाँले जुन 4 दशकदेखि श्रोतालाई दिनुभएका सयौँ गीतहरूमध्येबाट दिदी हामीले यहाँको अल टाइम फेभरेट गीतहरूको कोलाज एउटा तयार पारेका छौँ।
ए हस्
पहिला त्यो कोलाज सुनाउँ हाम्रा श्रोता दर्शकलाई र त्यसपछि फर्केर हामी त्यो दुःख त आफ्नै होको कुरा गरेर त्यो पनि सुनाउँछौँ आज, किनभने अब हाम्रो विशेष अवसर पनि मिलेको छ।
हजुर हस् हस्।
त श्रोता तथा दर्शक, विशेष गरेर हामी अब भने उहाँका पपुलर गीतहरू मथुरा प्रधान श्रेष्ठका सुनाउँदैछौँ, जसमा अनिदो मेरो, निकै मिठा गीतहरू, व्यवस्थाको राकोभित्र, बिरानो मान्छे, त्यस्तै मौनतामा अनि रातमा आई, यो त झन् मिठो दुबसु छेत्रीको शब्द र राजु सिंहको सङ्गीतमा, श्रृङ्गार हो, श्यामले बोलायो जस्ता भजन, अनि यस्तो माया गरौँ तिमीलाई, यो जीवनको परिधिभित्र जस्ता गीतहरू हामीले अटाएका छौँ। त आउनुहोस्, अहिलेको लागि मैले जानकारी दिइहालेँ हाम्रा दर्शकका लागि, श्रोताका लागि भने यो कोलाज अहिलेको लागि हामी प्रस्तुत गर्छौँ यहाँहरू सबैका लागि। सुनौ all about Mathura Pradhan Shrestha. Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।
All right, welcome back after that break. यहाँहरूलाई पुनः स्वागत छ यो छोटो ब्रेक पछाडि। यो ब्रेक थियो अल अबाउट मथुरा प्रधान श्रेष्ठ। वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठका सदाबहार गीतहरू हामीले सुनायौँ र यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्जमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा, त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेजमा त लाइभ नै यहाँहरूले हेर्नु भएको छ। वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठलाई यहाँले देख्न सक्नुहुन्छ। प्रतिक्रिया पनि एकदमै राम्रो दिइरहनु भएको छ हामीलाई, त्यो प्रतिक्रियामा हामी आउने नै छौँ र साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज भने वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठ जो रेडियो आहा 104.5 मेगाहर्जमा जेठ महिनाभरि आहा स्टार कलाकारको रूपमा रहनुभयो, उहाँसँगको कन्क्लुड अन्तर्वार्ता छ र उहाँले मिठो गीत दिनुभएको थियो, दुःख त आफ्नै हो मासे पनि नमासे पनि, प्रकाश सायमीको शब्द अनि प्रवीण बराइलीको सङ्गीतमा। त दिदी, अहिले मैले एउटा हजुरलाई पुनः स्वागत गर्दै म यो कोलाज हामीले सुनायौँ नि, हजुरका गीतहरूको कोलाज, कस्तो अनुभव गर्नुभयो त पुराना ती गीतहरू सुन्दै त्यो कोलाजलाई सुनेर कस्तो लाग्यो?
मैले म्युजिक नेपालमा गएर त्यो सबै पेन ड्राइभमा सारेको थिएँ, यहाँ छोडेको मात्रै थिएँ अघि।
हजुर हजुर,
अनि हजुरले त्यस्तो सबै मेहनतले बजाइदिनु भयो, म एकदमै आभारी छु।
एकमुष्ट। हजुर
श्रोता समक्ष पुर्याइदिनु भयो।
हो,
अनि रबिन शर्मा र मैले गाएको थियौँ होइन, के अरे न तिमीले भन्यौ न मैले भने, अनि ओ my God यो पनि रहेछ नि त मेरो, कस्तो बिर्सेको मैले भन्ने कस्तो भयो अघि।
हजुर हजुर,
अब हाम्रो सुभाष चन्द्र ढुङ्गेलजी अघिसम्म भेट भएको थियो, उहाँको त्यो के अरे भन्ने त्यो थुप्रै छ, थुप्रै।
हो हो, अरू पनि थुप्रै गीत छन्, हामीले केही मात्र छान्न सक्यौँ।
अनि त्यो सबै नै मैले सुन्दा त हो यो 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 सबै कभर गरिदिनु भयो।
हो हो हो,
त्यसकारण यहाँ श्रोता दर्शकहरू समक्ष पुर्याइदिनु भयो, म धेरै नै खुसी छु।
एकदम। र आज हामीलाई पौडेल एमपीजीले पनि भन्नुभएको छ, हजुरलाई एकदमै राम्रो कम्प्लिमेन्ट्स दिनुभएको छ कि हजुरको स्वरहरू अधिकांश गीत सुन्दा त स्वर साम्राज्ञी तारा देवी जस्तो पो गाउनु हुँदो रहेछ भनेर भन्नुभएको छ।
त्यति त छुइनँ म होइन, तर मेरो आफ्नै नारायण गोपाल दाइले चाहिँ के भन्नुभएको छ मलाई भने, कान्छीको मुहुर्तमा म ब्लु स्टारमा जाँदाखेरि म त्यतिखेर इन्टरभ्यू थियो अनि म अवार्ड भएको थिएँ, पुरस्कृत भएको थिएँ।
हो
अनि म अब सङ्गीतको म है ठुलो चस्मा लाएर नारायण गोपाल दाई भने उहाँ नै हो भनेर, अनि म सर्दै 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 गएर अनि दाई म मथुरा प्रधान भनेर भन्दाखेरि मैले सुनेको छु बहिनीको र इन्टरभ्यू पनि सुनेको छु, छुट्टै खालको स्वर छ, साधना गर्नु अनि सङ्गीतलाई नछोड्नु भन्नुभएको छ।
हो हो हो
त्यसले पनि मलाई मनमा छाप पर्यो। अनि मैले जस्तो जिन्दगीमा अप्स एन्ड डाउन आए पनि होइन, समस्या परे पनि मैले सङ्गीतलाई छोडिनँ।
पनि हजुर, साँच्चै यहाँले भन्नुभयो जस्तो नि, जस्तो 5 वर्षको उमेरदेखि गाउन सुरु गर्नुभयो, आजसम्म गाइरहनु भएको छ, जीवनका 66 67 वसन्तसम्म। यो रहस्य भन्छौँ नि हामी, यो रहस्य, यो सूत्र सफलताको, आजसम्म गाउनुको यो शक्ति, यो के होला दिदी? यो भन्नु न आज मलाई, तपाईँको गायनको रहस्य क्या आजसम्मको। एकजना हाम्रो यहाँ श्रोताले पनि प्रतिक्रिया यहाँलाई दिनुभएको छ, त्रिविक्रम पाण्डे जस्ता गीतकारले ग्रेट जब भन्नुभएको छ, युक्त प्रसाद श्रेष्ठले, पौडेल एमपीजीले त बारम्बार हामीलाई सम्झनुहुन्छ यो कञ्चनबारी मोरङबाट, लभली रोज सुरेनले, त्यस्तै मन्जु भट्टराई घिमिरेले त यहाँलाई भन्नुभएको छ मेरो दिजु साह्रै ऊर्जावान दिजु भनेर।
मेरो बहिनी हो।
यो रहस्य के होला?
यो खासै त्यस्तो ठुलो कुरा पनि होइन है, तर एउटा साहित्य र सङ्गीत प्रतिको मोह, प्यासन हो होइन, लगाव हो र आफ्नो मेहनत हो।
हो, लगाव।
सपोर्ट गर्छन् कतिले, गाउ भन्छन् गर्छन्, तर गर्नुपर्ने आफैले हो। त्यस कारण मैले चाहिँ कहिले पनि म चाहिँ साहित्य र सङ्गीतबाट चाहिँ अलग हुन्छु जस्तो मलाई लाग्दैन कि जहाँ गए पनि म साहित्य र सङ्गीत पाएँ भने म खुसी हुन्छु।
हो,
म त्यस्तो कवि त होइन, तर मलाई साहित्यमा धेरै इन्ट्रेस्ट छ।
एकदम ठिक।
मलाई बानिरा गिरी मिसले राम्रो नम्बर दिनुहुन्थ्यो, के अरे कवयित्री त भइनँ तर म यता गायिका भएँ, तर ऊ हो नि त, रिलेटेड छ नि त।
जे होस् सङ्गीतलाई रिलेटेड छ, रिलेटेड। जे होस् सङ्गीतप्रतिको लगाव, साधना र यसलाई पूजा, सङ्गीतलाई पूजा एउटा सम्झनु पर्यो होइन, यो भयो भने हुन्छ भन्ने कुरा हो। त्यो उदाहरण अवश्य पनि श्रोता तथा दर्शक वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठ उदाहरणका रूपमा पनि आज हुनुहुन्छ। म एउटा गीत एक लाइन गाइहाल्नु, यो जुन गीत हामीले दिनुभयो दुःख त आफ्नै हो, मासे पनि नमासे पनि, अनि म यो गीतमा पनि सुनाउँछु, हाम्रा श्रोताले त्यो पनि इन्जोय गर्नुहुन्छ, अनि हामी न्युज ब्रेकपछि पुनः आउनेछौँ।
हस् हस् ए
ल, एक लाइन जाओस् हजुरको यो नयाँ गीत हाम्रा श्रोतालाई।
हस्।
त श्रोता तथा दर्शक यहाँलाई जानकारी दिइहालौँ कि बिल्कुलै नयाँ गीत जुन हामीले जेठ महिनाभरि दिनुभयो त्यो अब लाइभ गाउँदै हुनुहुन्छ उहाँले र त्यसबाट पनि धेरै कुरा बुझ्न सकिन्छ। 40 वर्षको गायन यात्राको यो एउटा अनुपम उदाहरण हो। So let's go.
दुःख त आफ्नै हो, मासे पनि नमासे पनि। दुःख त आफ्नै हो, मासे पनि नमासे पनि। सुख त सपनै भो, हाँसे पनि नहाँसे पनि। सुख त सपनै भो, हाँसे पनि नहाँसे पनि।
Wow, great. त श्रोता तथा दर्शक, अब यो गीत पुरा जेठ महिनाभरि रेडियो आहा 104.5 मेगाहर्जमा इन्जोय गर्नुभयो र अब पनि इन्जोय गर्नुहोस्। सो here we go. र यो गीतपछि हामी न्युज ब्रेकपछि पुनः आउनेछौँ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला। Stay with us.
Karnapriya सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 megahertz, the perfect theater of your mind. हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूका साथसाथै नेपाली साहित्य, सङ्गीत, कला क्षेत्रका मूर्धन्य स्रष्टाहरूसँग पनि हामी अन्तरङ्ग प्रस्तुत गर्ने गर्दछौँ। र अब अवश्य पनि अब यसको क्रममा भने आज हामीसँग हुनुहुन्छ नेपालकी सुप्रसिद्ध वरिष्ठ प्रतिष्ठित गायिका मथुरा प्रधान श्रेष्ठ। र गायिका मथुरा प्रधान श्रेष्ठका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी, रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा र साथै radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले यो कार्यक्रमलाई इन्जोय गर्न सक्नुहुन्छ श्रोता, र साथै एकदमै लाइभ पनि हेर्न सक्नुहुन्छ। र साथै हाम्रो विशेष त अफिसियल वेबसाइट radioaha.com पनि चेक गर्दै गर्नुहोला। र हामीले आज भने वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठ का गीतहरू सुन्दै उहाँसँगको अन्तरङ्ग प्रस्तुत गर्दैछौँ। म एकैछिन यो क्रमलाई अगाडि बढाउँछु। मथुरा दिदी, पुनः स्वागत छ हजुरलाई यो कार्यक्रममा। अब ब्रेकभन्दा अगाडि हामीले कोलाज पनि सुनायौँ, यहाँका गीत पनि सुन्यौँ जुन गीत जेठ महिनाभरि हामीलाई दिनुभयो होइन। तपाईँ यस्तो भाग्यमानी गायिका हुनुहुन्छ क्या, जस्तो जसले नारायण गोपाल, गोपाल योन्जन होइन जस्ता सफल साधकहरूसँग पनि गाउनुभयो, गाउन पाउनुभयो अथवा सिक्नुभयो होइन, भनौँ न आफूले जे होस् सङ्गतमा रहनुभयो। यो 40 वर्षमा नि त्यो नारायण गोपालीय परम्परा हेर्दा र आजको सङ्गीतलाई हेर्दा कस्तो पाउनु भएको छ? उच्चतम छ कि खस्केको छ कि के छ? तपाईँ त एउटा लिभिङ लेजेन्ड भन्छौँ नि, जिउँदो इतिहास हुनुहुन्छ नि त, कस्तो पाउनु भएको छ त्यो नारायण गोपालीय परम्परा र आजको सङ्गीत परम्परा कस्तो छ?
यो क्वेसन चाहिँ जहाँ पनि सोध्नु हुँदो रहेछ र मैले पनि सोचेर
किनभने हजुरलाई सोध्न लायक प्रश्न हो यो।
अनि मलाई कस्तो लाग्छ, नारायण गोपाल दाईसँग त मैले सहकार्य गर्न सकिनँ, तर मैले दर्शन चाहिँ पाएँ अघि।
हजुर हजुर, गोपाल योन्जनसँग त गर्नुभयो
गोपाल योन्जन सरसँग त 2-2.5 वर्ष, अनि दिप दाई हो।
हो, दीप श्रेष्ठ जस्ता स्रष्टासँग गर्नुभयो।
हजुर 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 हजुर,
त्यही त, त्यही कुरा भन्दैछु। उहाँहरू त अहिले एकदमै अब लिभिङ लेजेन्ड हुनुभयो होइन, त अब त्यस्ता व्यक्तिहरूसँगको सानिध्यता र आजको सङ्गीत त्यसलाई कसरी हेर्नुहुन्छ?
हो हो हो। यो सबै समय परिवर्तनको खेल हो जस्तो लाग्छ है। अब पहिले थोरै गायक गायिकाहरू हुनुहुन्थ्यो भने अहिले पपुलेसन पनि बढ्यो, धेरै निस्केका छन् गायक गायिकाहरू होइन, त्यो प्यासन धेरै छ उहाँहरूको पनि। र अर्को कुरा चाहिँ के भन्यो भने अहिले त्यतिखेर शिक्षा यो कुनै युनिभर्सिटी कलेजमा पढाइ हुँदैन थियो, स्कुल कलेज थिएन त्यो सङ्गीतको।
हो
अहिले त कलकत्ताबाट पढेर आउँथे भने अहिले त छ्यास्यास्ती छ, एफएम मिडियाहरू पनि छ्यास्ते छ। त्यतिखेर एउटै रेडियो नेपाल रत्न रेकर्डिङ संस्थान त्यति थियो, तर धेरै फरक छ। यो सबै समय र परिस्थितिको खेल हो क्या, खेल हो। तर त्यो बेला सुगम सङ्गीत हो, तर अहिले पनि राम्रै छ, अहिले पनि राम्रो छ। तर एउटै कुरा मलाई के भन्छु भने पहिले त अब लक्ष्मीप्रसाद देवकोटाको जस्तो कवि महाकविको शब्दहरू होइन, कुन मन्दिरमा जान्छौ यात्री, कहिले पनि कहिले पनि ओझेल नपर्ने गीतहरू हो।
पहिला त्यस्ता विराट साहित्यकारहरू गीतकारहरूको नाम सुनिन्थ्यो होइन?
हजुर हजुर, त्यस्तो भूपी शेरचन भए, हरिभक्त कटुवाल भए, माधव प्रसाद घिमिरे भए, जस्तो प्रकाश साइमीजी अहिले चाहिँ हुनुहुन्छ होइन। तर त्यो बेलाको ऊ चाहिँ जस्तो चाहिँ त्यति साह्रो लाग्दैन के अहिले। तर अहिले पनि छनु चाहिँ है, अहिले पनि जस्तो हाम्रो शिशिर योगीलाई सम्झिन्छु क्या म। शिशिर, हजुर, शिशिर योगी भाइले हाम्रो भेट भइरहन्छ, उहाँले जति पनि गाउनुभएको छ नि सबै लेसन दिने छ के, लेसन दिने, सारङ्गी त रटे पनि
साधकमा अमर गुरुङसँग 14 वर्ष सिकेका मान्छे होइन?
हो। तर अमर गुरुङ दाईलाई चाहिँ मैले एउटा पार्टीमा भेटेर फोटो चाहिँ खिचेँ, तर उहाँसँग म सहकार्य गर्न मेरो भाग्य भएन है। तर धेरै फरक छ, यो धेरै कारणहरूले गर्दा हो भाइ।
भन्नाले यो कुराबाट मैले के बुझेँ भने अहिलेका जेनेरेसन, अहिलेको सङ्गीत त्यति साधनामा नडुबेका हुन् कि भन्ने डाउट हो हजुरको, यो शङ्का हो।
हजुर।
मतलब त्यति धेरै जति पहिला साधना गरिन्थ्यो त्यति अहिलेका जेनेरेसनले साधना गर्न छोडेका हुन् कि नारायण गोपालै जन्म हुन पनि अब गाह्रो हुन थाल्या हो कि भन्न खोजेँ क्या मैले।
होइन होइन, साधना त झन् सिकेर आएका छन्, सिकेर आएका छन्, तर अलिकता नि कमर्सियल भयो हौ, कमर्सियल भएको छ क्या, कमर्सियल भएको छ।
सिकेर, किनभने सिक्न त अहिले पाएका छन् धेरै।
छिटो छिटो रेकर्ड गर्ने, छिटो छिटो दिने, पपुलारिटी पाउने, हजुर त्यस्तो त्यस्तो छ।
छिटो छिटो पपुलारिटी पाऊँ, धेरै कमाऊँ होइन भन्ने टाइपले अगाडि बढाएछ।
तर धेरै राम्रो पनि निस्केको छ। तर हामीले चाहिँ एउटा सुगम सङ्गीतलाई पछ्याएर साहित्य र साहित्यलाई नछोडिकन चाहिँ हामीले गऱ्यो भने चाहिँ त्यो चाहिँ लङ लास्टिङ हुन्छ। अब किनभने अहिले त अब कति मौका छ नि है भाइ, पहिले हामी जस्तो होइन नि।
राइट राइट राइट। हो नि हो नि हो नि हो नि।
के अरे अहिले त हेर्नु न, रियालिटी सोहरू बच्चाको बेग्लै छ, अडल्टको बेग्लै छ, अनि सबैजना सिकेर आएको छ। भनेको मतलब कस्तो स्तर त बढेकै छ हौ, सङ्गीतको बढेरै गएको छ जान त।
होइन, मैले एकदम बढेर गएको छ। मैले बुझ्न खोजेको कुरा के भने जस्तो साङ्गीतिक क्षेत्रमा टिक्ने सूत्रको बारेमा कुरा गर्दैछु म।
अँ अँ
आजभोलि त गीत गाउँछन् हराउँछन् हजुरले भने जस्तो, जस्तो अब भाइरलको जमाना छ, टिकटकको जमाना छ होइन, युट्युब हेर्ने जमाना छ, तपाईँका पालामा यो सब कुराहरू थिएन।
हजुर हजुर हजुर। हजुर हजुर।
भनेपछि अहिलेको जेनेरेसनलाई यो हेरेर जस्तो राम्रो गायक गायिका बन्न के गर्नुपर्छ भन्ने अहिलेको के सुझाव छ हजुरलाई, हजुरको तर्फबाट क्या?
अब गीत गाउने भनेको हृदयबाट पनि गाउनु पर्दो रहेछ क्या भाइ है, हृदयबाट मात्रै पनि नहुने रहेछ मेरो अनुभवमा चाहिँ। त्यो हृदयबाट श्रोतालाई सुनाउनको लागि चाहिँ रियाज र साधना चाहिँ गर्नु पर्दो रहेछ। तर मैले चाहिँ त्यति साह्रो सिक्न पाएन। खालि गुरुदेव कामतकोमा मैले 3 महिना गरेँ, घरको व्यवस्थाले व्यस्तताले मैले फेरि त्यहाँ छोडेँ। तर त्यतिले पनि मलाई साधना र थ्योरिटिकली पनि सिक्नु चाहिँ पर्दो रहेछ है, त्यसले ठुलो हेल्प गर्दो रहेछ त्यो जस्तो लाग्यो।
अहिले पनि के गर्नुहुन्छ साधना, के प्र्याक्टिसहरू
अहिले अब हार्मोनियम बजाउँछु अनि त्यही कर्ड थिच्यो अनि गऱ्यो। अनि म चाहिँ भजन चाहिँ म रेगुलर 10-11 बजे 10-11वटा भजन चाहिँ म साई भजन अरू पनि भजन गाउँछु।
होइन? भजन अहिले आजभोलि खुब गरिरहनु भएको छ।
अनि त्यसबाट पनि मलाई चाहिँ अलिकता रियाज चाहिँ हुन्छ।
भनेपछि आजभोलिका गीतहरू र गायक गायिका कस्तो लागिरहेको छ त यहाँलाई, जुन प्रकारले आइरहेछन् नि भाइरल भए पनि नभए पनि, जस्तो रियालिटी सोकै कुरा गरौँ अब, सायद हजुरले त यो प्रतिभाको डबलीमा गाउनुभएको थियो क्यारे, कति सालतिर कुरा हो दिदी यो?
हजुर। हजुर, त्यो 38 सालमा हो।
38 सालमा त्यो पहिलो पहिलो थियो रियालिटी सोमा, त्यसमा के के पुरस्कृत हुनुभएको थियो?
हजुर, नयाँ प्रतिभाको खोजी। हजुर हजुर, पहिलो। हजुर, म पुरस्कार अधिराज्यव्यापी थियो। अनि त्यसमा 70 जना थिए।
देशव्यापी।
70जनामा चाहिँ फर्स्टमा कसैलाई ल्याएनन्, सेकेन्ड रबिन शर्मा र स्वयम्भूराज शाक्य, थर्ड म र उमेश पाण्डे भएको थियौँ।
ए उमेश पाण्डेसँग, रातो टिका निधारमा।
हजुर, तर त्यति मलाई हजुर अलिकता मलाई चोट चाहिँ विदेश बस्दा के भयो भने म त अधिराज्यव्यापीमा पुरस्कृत भइसकेको मान्छे हो नि त, तर मैले कस्तो यहाँ आएर अब नेपाल जस्तो त पाइएन भन्ने चाहिँ अलिकता पीडा हुन्थ्यो क्या मलाई। अनि तर पछि उता पनि हुन्थ्यो, म बिएसएस रेडियो स्टेसनमा काम गर्थेँ, त्यहाँ पनि रेकर्ड हुन्थ्यो, नभएको त होइन, तर अब यता जस्तो त्यति साह्रो हुँदैन थियो।
अब त्यतिखेरको रियालिटी सो र अहिलेको रियालिटी सो हेर्नुहुन्छ, अहिले हुन त के भनिन्छ भने अहिलेका नयाँ नयाँ जुन भाइ बहिनीहरू अथवा नयाँ कलाकारहरू जो हुनुहुन्छ उहाँहरूले पुराना स्रष्टाहरूको गीत पनि गाएर जोगाइदिइरहनु भएको छ, अझ राम्रो गरिदिइरहनु भएको छ भन्ने कुरा पनि छ।
हजुर। हो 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 हो।
त्यो रियालिटी सो र अहिलेको रियालिटी सोमा के फरक छ?
त्यतिखेर अब आफ्नो तरिकाले गाइन्थ्यो नि त, कहाँ के अब भोटिङहरू पनि थिएन, त्यस्तो ऊ थिएन, बाहिर उसमा भएको त्यो प्रोग्राम।
भोटिङहरू त हुँदैन थियो।
अनि प्रिन्सेप शाहजीले चाहिँ पुरस्कार दिनुहुँदा त्यहाँ गायौँ होइन त्यो उसमा।
ए ओके ओके अँ।
अब तर अहिले राम्रो छ भाइ, म नराम्रो भन्न चाहिँ सक्दिनँ, किनभने राम्रो राम्रो गाउनेहरू आएका छन् भोइस युनिभर्स उसमा पनि, नेपाल आइडलमा पनि राम्रो निस्केको छ। तर त्यही हो, म निवेदन के गर्छु भने लङ लास्टिङ हुने प्रकारले गरौँ होइन।
हो, कतिले त भन्छन् कि कोही अब रियालिटी सोकै टपरहरू पनि आउँछन् हराउँछन् नि, होइन?
अनि क्वान्टिटी हजुर हो हो हो, त्यो भाग्यले पनि खेल्छ होला के, भाग्य भएको। अब फर्स्ट सेकेन्ड हुनेहरू अहिले हराएको छन् त नि।
त्यही त भने
अनि रचना रिमाल कति चौथो 15 कति 10मा आएको, ऊ अहिले कस्तो त, उसलाई ऊ पनि बिचरा बिरामी रहेछ, हस्पिटलमा रहेछ, ल उसलाई पनि गेट वेल सुन भन्छु।
अगाडि पुगेका छन्। आफ्नो डेडिकेसन छोड्नु भएन, त्यही रियालिटी सोमा मात्रै भर पर्नु हुँदैन।
आफ्नो भएन, त्योबाट निस्केर पनि हामीले राम्रो राम्रो, अनि म चाहिँ भन्छु क्वान्टिटी भन्दा पनि बरु क्वालिटी नै दिन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई त्यस्तो।
हो हो, राइट राइट राइट, त्यो त एकदमै सही कुरा हो।
हजुर
भनेपछि अब जस्तो यहाँले नेपाल भाषादेखि लिएर हजुरले होइन विभिन्न भजनहरू पनि अहिले पनि भन्नुभयो, भजनहरू पनि गाउनु भएको छ।
हजुर।
आजभोलि भजन बढी गाउन थाल्नु भयो?
भजन भन्ने कुरा कस्तो रहेछ भन्दाखेरि आनन्द र मोक्ष प्राप्त गर्ने प्रथम खुड्किलोको साथसाथै आफूलाई नै प्युरिफाई हुँदो रहेछ क्या भाइ।
स्योर स्योर स्योर,
किनभने रामको भजन गाउँदा रामको आदर्शता आफूलाई मनभित्र आउँछ, कृष्णजीको गर्दा कृष्णजीको आउँछ होइन, सत्यसाई बाबा म त मेरो त गुरु नै हो उहाँ होइन।
आउँछ। ए ओके,
अनि सबै त्यो भजनबाट चाहिँ हामीलाई चाहिँ नि बिस्तारै बिस्तारै त्यो गाउँदै गाउँदै गएपछि चाहिँ मैले झुट बोल्नु हुँदैन, मैले नराम्रो कुरा गर्नु हुँदैन त्यस्तो के। तर अहिले भक्ति साधना भन्नुपर्छ भाइ।
हो हो,
भजन भनेको पहिले हरे राम हरे राम हरे राम गरेर पनि त बुढाबुढीहरू गाउँथे उसमा भने त अहिले त सङ्गीत दिने छ के भाइ। यो भजनकै कुरा निस्किहाल्यो। मलाई हाम्रो शिला पन्तजी र कृष्णमान डङ्गोलजीले मलाई उठाउनु भएको भजनमा है, अनि हाम्रो नरेन्द्र प्यासी भाइलाई पनि सम्झिन्छु।
शिला पन्तका त कति छन् भजन।
उहाँले के लेख्नु भएको छ भने नि त्यो दरबार काण्डमा यति बज्यो त्यो के अरे भवमा नाटक मञ्चन गर्दै कर्म सुकर्मको बीज रोप्यो, जे जाति सुकाम भयो जगमा, जे जाति सुकाम भयो जगमा, आखिर यही नै अमर रह्यो, आखिर यही नै अमर रह्यो।
वाह वाह वाह,
यो भजन मैले दरबार काण्डमा
इन्क्रेडिबल, एकदम सुपर्ब।
मैले कति ठाउँमा बोलाएँ, आर्य समाजले सनातन सबै के राजा वीरेन्द्र रानीहरूलाई सम्झेर गाएँ के। हिजो मलाई फेरि चट्ट याद आयो कि हाम्रो गणेश रसिक दाई परलोक हुनुभयो कि, हामी पशुपतिमा पनि गयौँ।
हो हो हो, एकदमै श्रद्धाञ्जली अर्पण गर्छौँ।
उहाँ कस्तो स्रष्टा हुनुहुन्थ्यो भन्ने कुरा, हजुर हजुर, कस्तो स्रष्टा हुनुहुँदो रहेछ त, उहाँले जिन्दगीभर कमाउनु भएको रहेछ त है।
म पनि पुगेको थिएँ हिजो।
उहाँलाई धेरै चोटहरू रहेछ, तर उहाँ साहित्य र सङ्गीतमा कत्रो है किताबहरू।
हो नि। ओहो, रेडियो फिक्कलको स्थापना गर्नुभयो, जीवनभरि साहित्य सङ्गीतमा लागिरहनु भयो।
हजुर, अनि त्यही त
मेरो अतीतलाई कहाँ भेटौँ, कति मिठा मिठा गीतहरू छन् उहाँका।
कस्तो। अनि अर्को आज मैले त्यहाँ पनि गाएँ, कस्तो मलाई चाहिँ त्यस अलिकता गाएँ त्यो के भने हट्ने होइन डटी लड्ने।
ए त्यहाँ गाउनुभयो? ए ए डटी लड्ने त्यो त उहाँले नै सानैदेखि।
यो त हामीले पाकिस्तानमा सार्क टुरमा जाँदा पाकिस्तान टेलिभिजन थियो, त्यो हाम्रो नेपालमा टेलिभिजन थिएन, रेडियो मात्रै थियो।
हो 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 हो
अनि त्यहाँ गायौँ हामी स्टुडेन्टले किर्तिपुर युनिभर्सिटीबाट। त्यहाँ जाँदाखेरि त्यो रेकर्ड गरेर चाहिँ नेपालको पाकिस्तान एम्बेसीमा पठाएछ के। अनि त्यो पठाएपछि हाम्रो इन्टरभ्यू लिन आयो, त्यो दरबारमा बजाएछन् त्यस्तो स्रष्टा गणेश रसिक दाई।
हो हो हो।
अनि हामीलाई इन्टरभ्यू लिन आए, अनि के अरे यस्तो यस्तो दरबारमा पनि उ गर्यो भने। अब अर्को चाहिँ कस्तो छ भने कति उहाँको अर्काको मर्म बुझ्नु हुँदो रहेछ त भनेको जस्तो पनि लाग्यो क्या मलाई। अनि धरानमा हामीले सुनिरहन्थ्यौँ, एउटा दाइले गाउनु भएको थियो, लडी नहार्ने नेपाली छाती कर्दैले चिरेछ, डम्फुली नाच्ने च्याङ्बाको छाती कम्मर ढाकरले किचेछ, डम्फुली हिँड्ने च्याङ्बाको कम्मर ढाकरले किचेछ, लडी नहार्ने नेपाली छाती कर्दैले चिरेछ भन्ने थियो अघि।
एकदम मैले पनि बजाएको गीत हो यो, लडी नहार्ने।
हो, यो कस्तो मलाई कस्तो लाग्यो के ओहो, नेपालीको जीवनस्तर त त्यही त हो नि होइन, यहाँ काठमाडौँ जस्तो त होइन नि, अरू बाहिर पो नेपाल छ त, यहाँ काठमाडौँ त के छ र होइन।
हो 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 हो।
अनि उहाँले कस्तो त्यो नुन तेल बोकेर हिँड्ने त्यो भरियाको मर्मलाई बुझेर उहाँले यसरी गीत बनाउनु भयो, त्यो सम्झेँ क्या मैले भाइ एकदमै।
एकदम ताजा कुरा स्मरण गराउनु भयो। सायद हजुरको यो इन्स्टिङ्क्ट जुन छ, एउटा भनौँ भेटरन कलाकारहरूप्रतिको सान्निध्यता, हजुरको यो टिम वर्क, टिम स्पिरिट, यसले पनि हजुरको सफलतालाई धेरै होइन माथिसम्म पुर्याएको मान्छु म।
हजुर।
किनभने यो अरूले पनि सिक्नुपर्ने कुरा हो। आफूभन्दा लेजेन्डहरूसँगको सान्निध्यतामा रहनु भनेको नै सङ्गीतको अर्को पाठशाला हो नि त, हामीले गेन गर्नुपर्ने।
हजुर हजुर हजुर
अहिले जसरी सम्झाउनु भयो त्यो कुराले पनि। अब जस्तो हुन त स्टेज पर्फर्मर पनि हुनुहुन्छ दिदी त होइन, आजभोलि पनि स्टेज पर्फर्मेन्स त गर्दै हुनुहुन्छ नि, अघि नै भर्खर पनि
हजुर। मलाई एकदम मुड आउँछ स्टेजमा त, झन् झन् त्यो दर्शकहरूलाई देखेपछि मलाई झन् त्यो लेसन दिने खालको गीतहरू गाउनु मन लाग्छ।
होइन? एकदम मुड आउँछ। हजुर, हो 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 हो,
अरुण थापा दाईको पुण्यतिथिमा मलाई भक्तपुरमा बोलाएको थियो।
हजुर,
अनि मैले त्यो के अरे मेरो गीत सबै तिमीलाई, कस्तो राम्रो शब्द रहेछ के यो।
तिमीलाई
अनि ओहो, म त छानेर त्यही गाएँ क्या मैले। र मलाई चाहिँ एउटा के लाग्छ भने नि भाइ, अब गीत पनि रमाइलो हुनुपर्छ, जिन्दगीमा दुःख त छँदैछ नि, तर सुख अनुभूति गराउनलाई रमाइलो हुनुपर्छ।
छँदैछ छँदैछ।
तर मलाई चाहिँ एउटा सन्देश दिने के, सन्देश दिएर मान्छेलाई त्यो सबै त उस्तै रहेछ नि। जस्तो हरिवंश दाईलाई कुरा आउँछ है, मैले भने नि मेरो बुवा नभएर मलाई एकदम कहिले कहिले एकदमै पीडा हुने क्या, ओहो मैले त बुवाको औँला पक्रिनु पनि पाइनँ त्यस्तो। अनि अरूको बुवा देखेपछि मलाई के अरे उठेर हिँड्नु मन लाग्थ्यो क्या, एकदम मुड्डी थिएँ क्या म, मुड्डी थिएँ एकदम।
बुवा सानैमा बित्नु भयो?
मलाई देख्नु भएन, मद्रासमा बित्नुभयो।
ए ओके।
यो कुरा भनिराख्नु आवश्यकता, त्यो कुरा चाहिँ एउटा थिम हो क्या। अनि त्यो हुँदाखेरि अनि म हरिवंश दाई र हामी त सँगै प्रोग्राम गर्थ्यौँ नि त होइन। अनि हरिवंश दाईको के अरे चिना, हराएको चिना पढेँ क्या मैले।
चिना हराएको मान्छे।
ओ my गड, उहाँको त झन् कस्तो वेदना है, 70-72 वर्षमा बुवा।
हो,
अनि पढ्दै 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 गएँ, ओहो मभन्दा पनि दुखीहरू त मान्छेहरू अरू अरू पनि रहेछन् नि त।
हरिवंश पुराण लाएर जन्मिया मान्छे होइन?
अनि त्यस्तो अरे त। अनि पछि हाम्रो देविका वन्दनाजीको किताबको विमोचनमा भेट भयो।
हो हो हो, त्यो क्यान्सरको क्यान्सर लागेको।
अनि कति पछि हजुर हजुर, अनि त्यहाँ पनि प्रकाशजीले नै बोलाउनु भयो मलाई क्या, आउनुहोस् भेटघाट हुन्छ सबैसँग त्यस्तो कि। अनि त्यहाँ अनि हजुर जित्नेको हाँसो कस्तो पीडा रहेछ, तर मान्नुपर्छ देविका बहिनी हाम्रो
जित्नेको हाँसो। एकदम एकदम एकदम। उहाँ पनि क्यान्सर सर्भाइभर र धेरै प्रेरणाको पात्र त्यसबाट।
हो हो सुर शक्तिमा हामी सबै छौँ, सुर शक्तिमा।
साँच्चै सुर शक्तिको कुरा उठाइहाल्नुभयो दिदी होइन?
हजुर
सुर शक्ति अहिले भर्खरै गठन भएको हो, यसको बारेमा मलाई भनिदिनुहोस् न, यसमा को को हुनुहुन्छ र यो सुर शक्ति साँच्चै एउटा उदाहरणीय बनेको छ, वरिष्ठ गायिकाहरूको समूह भन्छु म यसलाई होइन?
हजुर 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 हजुर।
त यो त धेरै राम्रो कुरा हो, किनभने हामीले अहिले योभन्दा अगाडि पनि कुराकानी गर्दाखेरि बिर्सनु हुँदैन किरण प्रधान दाईले होइन, जुन ओल्ड एन्ड गोल्डिज जुन सञ्चालन गर्नुभयो, पुराना गायक गायिकाहरूलाई गाउन लगाएर उहाँले एउटा प्लेटफर्म सृजना गरेर, हुन त मेहनत गर्नु भएको छ।
गोल्डन गोल्डिज। हजुर।
पहिलो कार्यक्रममा मै उद्घोषक थिएँ होइन, दोस्रो पनि गर्ने भन्दै हुन्थ्यो, पोस्टपोन भयो।
हो हो हो।
हो, यस्तै
अब फेरि पनि अब सुर कस्दैछौँ हामी, सुर कस्दैछौँ।
सुर कस्दै हुनुहुन्छ। पुराना साधक गायक गायिकाहरूको दुईटा कार्य हामीले बुझ्नुपर्छ श्रोता तथा दर्शक।
हो हजुर
एउटा हो ओल्ड एन्ड गोल्डिजको, जुन किरण प्रधानले पुराना गायक गायिकाहरूलाई एउटै प्लेटफर्ममा ल्याएर गाउन लगाउने जुन जमर्को गर्नुभएको छ, एउटा अभियान हो।
हजुर।
र त्यस्तै एउटा अभियान हो सुरशक्ति।
सुर शक्ति, यो सुर शक्ति चाहिँ मेनली चाहिँ सङ्गीता राणा प्रधान, उहाँ त अब क्लासिकल शास्त्रीय उसको गुरुआमा सरस्वती पुत्री भन्छु म।
यो सुरशक्ति अलिकति भनिदिनु न। अब उहाँ त एकदम गुरुआमा, सङ्गीतकी गुरुआमा।
अनि उहाँ, अनि हाम्रो कुन्ती मोक्तान बहिनी, अनि विमला राई।
आहा आहा,
अनि त्यो चाहिँ कसरी भएको रहेछ भने विमला राईजीको चाहिँ हार्टको अपरेसन भएको रहेछ मेजर है।
ए हजुर,
अनि उहाँहरू चाहिँ सेम ऊ दिनलाई, माया दिनलाई त्यहाँ पुग्नु भएको रहेछ। पुग्नु हुँदाखेरि चाहिँ अनि उहाँहरूले ल उसलाई रमाइलो गरिदिनुपर्छ भनेर गीत गाउँदा त बिचरा विमला राई त ओछ्यानबाट उठेर गाउनु थाल्नुभयो के, कान्छी हो कान्छी भन्ने गाउने।
आहा आहा। कान्छी हो कान्छी।
हामी खेलमा त्यही गीत उहाँ र हामी त गाएको हो विक्रम विष्ट।
हो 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 हो।
त्यसो गर्दा ओहो सङ्गीतले त कस्तो पार्दो रहेछ होइन। अब नयाँ जेनेरेसनले त चिन्दैन नि त हामी को हो भनेर। उहाँहरूले त्यो कन्सेप्टले अनि ल अब सुर शक्ति चाहिँ हाम्रो नारीहरूको गठन गर्ने, हामी 12 जना छौँ।
कतिजनाको?
अनि पछिबाट फेरि मलाई प्रकाशजीले तपाईँ त्यो ग्रुपमा हुनुपर्छ भन्नुभयो।
ए 12 जना हुनुहुन्छ। ए प्रकाश सायमी नै हो यसको सूत्रधार कि के होइन
होइन होइन होइन होइन, उहाँले चाहिँ उहाँको किताब त्यो कोलाहलको कोलाज के भन्ने किताबमा सुर शक्तिबाट चाहिँ विमोचन गराउनु भयो।
भन्ने किताबमा त्यहाँ म पनि गएको थिएँ, विमोचन गराउनु भएको थियो, मैले त्यहाँ पनि देखाएँ हुँ। हजुर,
हजुर, म पनि गएँ। त्यतिखेर म भित्र पसिसकेको थिइनँ, मेरो अरू कामले गर्दा म गएको थिइनँ।
हो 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 हो,
अब चाहिँ म लिगल्ली ऊ भइसकेँ त्यहाँ फर्मली है।
एकदम राम्रो। सङ्गीता प्रधान राणा, कुन्ती मोक्तान, त्यसै विमला राई,
हजुर, विमला राई, अरू दिपा राई भन्ने उहाँको बहिनी, म पवित्र सुब्बा, अनि देविका रमना श्रेष्ठ, देविका वन्दना, हजुर म, हामी अरू अरू को को छ, एउटा बुनु बहिनी छ, बुनु भन्ने, यसरी हामी।
दिपा राई पनि हुनुहुन्छ, पवित्र सुब्बा पनि हुनुहुन्छ, रमना श्रेष्ठ, देविका प्रधान तपाईँ भइहाल्नुभयो। यसरी अब जोडिँदै हुनुहुन्छ। हजुर हजुर हजुर, कस्तो राम्रो।
अनि उयो प्रतिमा राजभण्डारी।
प्रतिमा राजभण्डारी, यस।
अनि त्यसो भएपछि चाहिँ हामी चाहिँ एउटा ऊ गरौँ भनेर यो हाम्रो उषा शेरचन दिदीले नि के अरे हामी नारीको यस्तो राम्रो ओपनिङ सङ कम्पोज गरेर हामी सिक्दैछौँ।
हो हो
र इन्दिरा प्रसाई दिदीज्यूले चाहिँ नारी हामीले चाहिँ सुर खोज्दै हिँड्यौँ जिन्दगीभर भन्ने छ क्या, यस्तो राम्रो छ कि त्यो।
हो हो, साहित्यकार।
अनि मैले भने म केही यो इन्टरभ्यूमा जाँदैछु, म केही बोल्न मिल्छ भन्दाखेरि भनिदिनुहोस् न। अब त्यसलाई चाहिँ रजिस्ट्रेसन गरेर अब तिजको चाहिँ हामी रजिस्ट्रेसन गर्नु पर्दैन अरे, तिजमा हामी प्रोग्राम गर्दैछौँ है। अनि त्यसपछि अब देउसी भयो, भैलो खोलेर कति उहाँहरूले सक्रिय हुनुभएको छ। अब चाहिँ हजुर हजुर हजुर,
भनेपछि भर्खरै गठन भएको हो यो, अब यो अगाडि बढ्दैछ, यसले पनि
उहाँ सङ्गीता राणा प्रधान अध्यक्ष, अनि कुन्ती मोक्तानजी सचिव, अनि ऊ चाहिँ विमला राई चाहिँ यो के अरे अध्यक्ष, पछि के भन्छ अध्यक्ष उहाँ के सचिव चाहिँ उहाँ हुनुहुन्छ, के अरे कोषाध्यक्ष।
सचिव होला, सचिव, कोषाध्यक्ष अथवा के
अहिले कोषाध्यक्षमा रमनालाई उ गर्ने भइरहेछौँ।
भइरहेछ, जे होस् टिम गठनको कुरा अब भइरहेछ।
अनि टिम भइसक्यो। हजुर हजुर,
त यो कुरा एकदमै राम्रो न्युज हो श्रोता तथा दर्शक, एकदम राम्रो जानकारी यहाँले दिनुभयो। ओल्ड एन्ड गोल्डिज
ए उपाध्यक्ष भन्छ नि, अध्यक्ष र उपाध्यक्ष, विमला राई उपाध्यक्ष।
अध्यक्षपछि उपाध्यक्ष, त्यही त, विमला राई उपाध्यक्ष।
हजुर हजुर,
ल ठिक छ, अब हामीले यो कुरा पनि थाहा पाइहाल्यौँ, ओल्ड एन्ड गोल्डिज पनि तयारीमा छ, पुराना गायक गायिकाहरूको सङ्गठन हामीले बुझी पनि रहेका छौँ।
गर्दैछौँ। हजुर
एउटा कुरा दिदी, जस्तो ब्रेकमा जानुभन्दा अगाडि मैले एउटा गीत पनि यहाँ हुन त चयन गरेको छु, मलाई यो भनिदिनुहोस् कि आजको दिनमा जस्तो गायिकाहरूको समूह जुन हामीले अहिले पनि कुरा गऱ्यौँ नि, आजका दिनमा गायक गायिकाहरूको इन्कमलाई लिएर कुरा गर्दाखेरि नि, जस्तो हजुरले गीत गाएर कति कमाउनु भयो भन्ने प्रश्नै गर्दाखेरि अथवा रोयल्टीका कुरा आउँछन्, पर्फर्मेन्सका कुरा आउँछन्, अहिले स्टेज पर्फर्मेन्स कस्तो स्कोप छ?
हजुर यो विषयमा चाहिँ म एकदम अनभिज्ञ छु है। कसैले मलाई तिमी गा म पैसा दिन्छु पनि भनेका छैनन् है, किनभने नाम छैन नि त, त्यति नाम अलिक ओझेल परेको छ नि त। अब स्टेज पर्फर्मेन्स पनि त्यही श्रद्धाञ्जलीमा गएर गाउँछु होइन। र ओल्डन गोल्डिजले चाहिँ हजुरले धेरै मलाई कभर गरिदिनु भयो।
तर गीत गाएर त
त्यसपछि चाहिँ मलाई मेरो पनि गाइदिनुहोस् न भनिरहेका छन्। मलाई प्रकाशजीको गाउनु त मेरो सो इच्छाले गाएको हो, मैले तपाईँको गाउँछु एकदमै।
भनेपछि गीत हजुरको भलिन्टियर सेवा।
मैले भने नि पहिले पनि इन्टरभ्यूमा मैले दिइसकेको हो। कान्तिपुरले चाहिँ मलाई रोयल्टी अलिकता दियो, खुसी भएर लिएर आएर भगवान्
अनि रोयल्टी त सङ्कलन समाज पनि छ, त्यहाँ पनि त दर्ता गर्न सकिन्छ।
त्यो गजाङ गुजाङ गरिसकेको छु मैले, गरिसकेको छ तर पाइएको छैन अझैसम्म हाम्रो केही निर्णय है।
ए गर्नुभयो दर्ता, तर पाइएन।
यसै भयो, म त्यो अप्रोच पनि गर्न जाँदिनँ के, ठिकै छ, म कता कता भौतारिने भन्नुहोस् न त्यो पैसाको लागि।
तर यहाँ त आजभोलि त एउटा दुईटा गीत गाएर हुन त लक्कीले पाउँछन्, एउटा दुईटा गीत गाएर त घर बनाएका छन्, गाडी चढेका छन्, त्यो पनि त छ नि छैन त होइन?
त्यो आफ्नो आफ्नो ऊ होला सायद होइन। म त्यतातिर त्यो पैसातिर पैसा कमाउँ भने चाहिँ मेरो आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि नै मैले गाइरहेको छु।
भाग्य होइन? ए ओके।
तर नाम चाहिँ भयो भने चाहिँ अनि त्यो त अहिले जस्तो भनौँ अब बानिका प्रधानको कुरा गर्छु म। अब बानिका प्रधान त उसले धेरै पहिले सिकेको पनि रहेछन् बहिनीले, ऊ राम्रो छ, राम्रो पनि छ।
हो हो हो, राम्रो छ, मिठो छ स्वर।
अस्ति गोपालन सरकोमा धेरै राम्रो राम्रो गाउनुभयो। अनि त्यो भयो। अब उहाँहरूलाई त राम्रो छ होला, अन्जु पन्त त झन् अब ऊ राम्रो पनि छ, त्यसमा उसले भाग्यले पनि साथ दिएको छ, उसको पालोमा टिभी रेडियो सबै सिनेमाहरूतिर ऊ छ। त्यो अब ठिकै छ, त्यो केही छैन मलाई।
भनेपछि जति गर्नुभयो सङ्गीतको हृदयले सेवा गर्नुभयो, पैसा कमाउनु भएन।
छैन छैन, मलाई मेरो श्रीमानले नै इनफ दिनुभएको छ पैसा।
राइट राइट, त्यो एउटा राम्रो पक्ष हो है। त्यो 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 आफ्नो सम्पन्नता छ भने सङ्गीतलाई एउटा आफ्नो पूजाका रूपमा लिनुभयो, यसरी अगाडि बढ्नुभयो होइन, जीवनकालभरि नै अगाडि बढिरहनु भयो, यही नै राम्रो कुरा हो।
अँ अँ त्यही हो, म पूजाको रूपमा लिन्छु, पूजा गर्छु म। अँ हजुर
एउटा असाध्यै राम्रो गीत छ यहाँले गाउनुभएको पछिल्लो चरणमा, दुबसु छेत्री, दुर्गाबहादुर सुवेदी छेत्रीको होइन, उहाँ त राजदूत पनि हुनु, राजदूत, हजुर हजुर हजुर, विभिन्न ठाउँमा बस्नुभयो, जापानतिर पनि बस्नुभयो होइन।
हजुर हजुर हजुर, हो, लन्डनको राजदूत, ब्रिटेनको राजदूत। हजुर हजुर
त राजु सिंहको सङ्गीतमा छ रातमा आई, यो मिठो छ, असाध्यै राम्रो छ।
हजुर।
यो गीतको बारेमा अलिकति भन्नु न।
ए, यो कस्तो भयो भने म त 1-2 वर्ष त हराएँ लन्डनमा होइन, हराएँ। त्यसपछि चाहिँ पछि चाहिँ मेरो छोरीबाट, मेरो छोरीले चाहिँ भनिहाल्यो अस्ति पनि, युनिभर्सिटीमा चाहिँ यताको छौपाडी भयो, इन्टरकास्ट भयो, दास प्रथा भयो, यस्तो सबैको इन्टर कलेजको कम्पिटिसन गराएको थियो क्या। मेरो छोरी समीपा श्रेष्ठ चाहिँ त्यहाँको नेपाली समूहको अध्यक्ष भएको थियो होइन, यहीँ पनि सानो परीमा फर्स्ट भएर गएको है। अनि त्यहाँ जाँदाखेरि चाहिँ यस्तो अँ मामु आर्जु राणा देउबा आइसिने रहेछ, आइसिनु हुने रहेछ, हजुर जाने उसमा भन्यो, के अरे एम्बेसी। अँ जान्छु नि, अब सँगै सुरक्षा सेफ मदरहुडमा काम गरेको, जान्छु नि, भेट्छु नि भने। अनि त्यहाँ जाँदाखेरि दुबसुजीले, अनि प्रजातन्त्र दिवस थियो क्या त्यो बेला, अनि मैले गाएँ क्या, के अरे एउटा सूर्यराज उसको शर्माको थियो एउटा, के अरे जहाँ बसे पनि नेपाली, अहिले मैले बिर्सेँ त्यो, त्यहाँबाट सुरु गरेँ क्या मैले, त्यो कसो बिर्सेँ अहिले। अनि मैले त्यो के अरे यो भक्तराज आचार्यज्यूको प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, त्यसरी गाएँ कि एकैचोटि जहाँ छन् त्यसरी गाउँदा ओहो मथुरा दिदी त धेरै ढिलो भेट भयो, कहाँ बसिराख्नु भएको थियो भनेर भन्नुभयो।
एनिवेज, जहाँ छन् बुद्धका आँखा।
अनि उहाँले चाहिँ किताबहरू दिने क्या मलाई, किताबहरू दिने, उहाँको श्रीमतीको यादमा चाहिँ लेख्नुभएको रहेछ एउटा किताब।
हो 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 हो। ए यो गीत होइन, रातमा आई, रातमा आई, कस्तो राम्रो, याद छ हजुरलाई अलिकति?
हजुर, अँ अँ अलिक रोमान्टिक छ। अँ त्यसो भएर अनि उहाँको किताब मलाई दिनुहुन्थ्यो। अनि ल एउटा गरौँ न त उहाँको ब्रिटेनमा भएको समय त्यतिखेरको भनेर, अनि मलाई धेरै माया गर्नुभयो, धेरै माया गर्नु।
राइट, अलिकति याद छ यो गीत?
अनि त्यहाँ रेकर्डिङ। रातमा आई सपना चोर्ने कहिलेदेखि बानी लाग्यो, फुल देख्दा कहिलेदेखि लाज लाग्न थाल्यो, जुन देख्दा कहिलेदेखि लाज लाग्न थाल्यो भन्ने हो।
ग्रेट। यहाँले बुझिहाल्नुभयो वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठको प्यासन, सङ्गीतप्रतिको लगाव, 5 वर्षको उमेरदेखि सङ्गीतका स्रष्टासँगको समन्वयदेखि गायिकाहरूसँगको एउटा जमघटदेखि लिएर हामीले अहिलेसम्म एउटा पर्फर्मर, एउटा गुड पर्फर्मर, ग्रेट पर्फर्मरका रूपमा मथुरा प्रधान श्रेष्ठलाई बुझ्यौँ।
जुन देख्दा।
उहाँको पर्फर्मेन्स आज पनि जारी छ। अहिले एउटा मिठो गीत राजु सिंहको सङ्गीतमा पछिल्लो गीत हो उहाँको। यो सुनाइसकेपछि हामी कमर्सियल पछि पुनः आउनेछौँ। Stay with us.
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। All right, welcome back after that break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता तथा दर्शक, आहा रेडियो भोइस गोइङ स्ट्रङली। आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रकी वरिष्ठ गायिका तथा प्रतिष्ठित गायिका मथुरा प्रधान श्रेष्ठ। उहाँ आजसम्म पनि स्टेज पर्फर्मर हुनुहुन्छ।
40 वर्ष अथवा 4 दशक अघिदेखि उहाँले गीत सङ्गीतमा सेवा गरिरहनु भएको छ, गीत सङ्गीत गाइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। यो एउटा हाम्रो लागि पनि इन्सपिरेसनको कुरा हो। र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। आउनु श्रोता, अब यो क्रमलाई अलिकति अगाडि बढाउँ। अब मुख्य कुरामा हामी अझ आइरहेका छौँ। जस्तो मथुरा दिदी, अब पुनः यहाँलाई स्वागत छ कार्यक्रममा। हामीले हजुरका गीतहरू पनि सुनायौँ, एउटा मिठो गीत राजु सिंहद्वारा सङ्गीतबद्ध पनि सुनायौँ।
Thank you.
जस्तो नि अब सारा जीवन यो क्षेत्रमा लाग्नुभयो, गीत पनि गाउनुभयो, पैसा पनि कमाइन भन्नुभयो, तर अहिलेका न्यू जेनेरेसनले कतिको करियर भने बनाउन सक्छन् त सङ्गीतमा जस्तो लाग्छ क्या? जस्तो करियर बनाउने भन्ने कुरा अर्कै हुन्छ। जस्तो हजुरले भन्नुभयो कि मेरो श्रीमानको साथ थियो, मलाई परिवारमा यथेष्ट थियो, यो क्षेत्रमा लागेँ भनेर। अब दुईवटा हुन्छ, प्रोफेसनल र अमेचरको कुरा गर्दा। तर करियरै बनाउन लागि पर्छन् नि, के सङ्गीतमा करियर छ, देखिन्छ? राम्रोसँग लाग्यो भने के छ?
अहिले त छ, अहिले त छ, अहिले त धेरै छ, धेरै छ।
छ है, मान्नुहुन्छ? पहिला गाह्रो हुन्थ्यो बरु,
किनभने पहिलेको त हाम्रो बेलामा त हामी त भागी भागी पो प्रोग्राम हेर्नु जानु, प्रोग्राम गर्नु जानु पर्थ्यो।
त्यस्तो परिवेश थियो होइन, त्यस्तो किसिमको।
परिवेश थियो।
अहिले त
धरानमा के अरे लाइब्रेरी खोल्ने भनेर ठुल्ठुलो दाईहरूले आए, किनभने म त सानैदेखि गाउँथेँ। बहिनी तपाईँले गाइदिनुपर्छ, च्यारिटी प्रोग्राम हो भनेर भन्दाखेरि अब मेरो बुवा नआउनु भएकोले माले अब बिग्रिन्छ।
हो हो हो
अब त्यो अलिकता सङ्गीत क्षेत्रमा चाहिँ बिग्रिने पनि धेरै सम्भावना छ है त्यो चाहिँ।
हो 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 हो।
तर म एउटा भाग्यमानी भएँ कि मलाई कसैले एडभान्टेज लिन सकेन, किनभने म त्यस्तो खालको स्ट्यान्डमा थिएँ क्या। युज गर्न खोज्थेँ तर म कहिले कहिले म त्यो हुँदिनँ थिएँ, किनभने म एकदमै रिजर्भ थिएँ, सिरियस टाइपको थिएँ है। अनि त्यही भएर त्यो जमानामा हजुर मेरो हजुर।
त्यही त, त्यो जमानामा नारी गायिका भएर अगाडि आउनु भनेको त च्यालेन्ज त थियो नि होइन?
अनि लाइब्रेरी गर्ने बेला त त्यस्तो पुण्य काम है लाइब्रेरी, त्यो पछिको जेनेरेसनहरूले किताब पढ्न पाउँछन्, जानलाई कस्तो भइरहेछ। त्यति एसएलसी दिन लागेको थिएँ म भागेर गएको, तर टाइममा घरमा आइपुगेको त्यस्तो।
हजुर हजुर।
त्यो बेला त्यस्तो थियो भने अहिले त छोराछोरीलाई बोकेर लगेर पाठशालामा पढाउँछन् रियालिटी।
हो त नि, हो त नि, हो त नि, हो त नि। रियालिटी सोमा पुर्याउँछन्।
र शिक्षित भएपछि त राम्रो पर्फर्म पनि गर्न सक्छन् र त्यसपछि त उनीहरूको राम्रोसँगले साधना गरेर अगाडि बढेर उ गऱ्यो भने त छ, अहिले प्रोफेसनल हुन सक्छन्।
अहिलेका गायक गायिकाले पहिलाभन्दा धेरै थिएन।
हाम्रो बेलामा थिएन। मैले त्यही कारणले पनि म कलेजमा पढाउन थालेको, किनभने रेडियोमा 20 रुपियाँ 25 रुपियाँ पाउँथ्यो, त्यो 20 रुपियाँ 25 रुपियाँले कसरी उ गर्ने।
हो नि, हो नि। हो, तपाईँको जीवनबाट बुझ्नुपर्ने कुरा यही हो कि त्यो बेलाको सङ्घर्ष अन्यत्र ठाउँमा गरेर पनि सङ्गीतलाई निरन्तरता भने दिइरहनु भयो। त्यो भने एउटा एकदमै होइन इन्सपायरिङ कुरा छ। जस्तो सेफ मदरहुडमा काम गर्नुभयो, थुप्रै ठाउँहरूमा काम गर्नुभयो नि त हजुरले होइन?
हजुर हजुर
जस्तो अब नारीहरूकै विभिन्न सेवा गर्ने संस्थाहरूमा काम गर्नुभयो, जस्तो सारा जीवन सङ्गीतको सेवा गर्नुभयो, स्वदेशमै रहनुभयो होइन?
हजुर हजुर
केही गुनासो छ सरकारलाई, जस्तो हामी जस्तो कलाकारहरूका लागि पनि केही हेर्नुपर्छ अथवा कलाकारको हक हितको अघि जस्तो सुर शक्तिकै कुरा उठाउनु भयो होइन, केही छ त्यस्तो?
हजुर।
एउटा सरकारी तौरबाट पनि त छ नि, जस्तो सरकारी प्रतिष्ठानहरू छन्, यहाँलाई थाहै छ,
भइ पनि रहेछ होला। अब राष्ट्रपतिले पुरस्कार दिइरहेको पनि देख्छु होइन, अब त्यो लेभलमा त हामी पुगेको पनि छैन होला, म होइन देखिरहेको छु।
देख्नुहुन्छ होइन?
तर जति सरकारले कलाकारहरूलाई माया दिनुपर्ने, एउटा स्थान दिनुपर्ने चाहिँ त्यति साह्रो देख्दिनँ म, किनभने अब सरकारै डामाडोल छ नि त, स्टेबल गभर्मेन्ट छैन।
त्यो पक्का हो, त्यो पक्का हो।
म त राजनीतिशास्त्र पढेको पढाएको, लोकतन्त्रमा यस्तो हुन्छ, प्रजातन्त्रमा यस्तो हुनुपर्छ भनेर थ्योरिटिकली पढाएको, अहिले सरकार नै स्टेबल छैन है, अनि कहाँ त्यो गर्ने। तर अब राष्ट्रपति पुरस्कार देखेको छु, नाति काजी दाईको पनि देखेको छु। तर मलाई चाहिँ कस्तो लाग्छ भने भोलि गएर एउटै उमेर हुँदैन कलाकारहरूको। कलाकार भनेको के अरे देशको गहना हो होइन, साहित्य सङ्गीत भनेको एउटा दर्पण हो।
हो
देश कस्तो रहेछ त, देशको संस्कार कस्तो रहेछ त, संस्कृति कस्तो रहेछ त भन्ने बुझ्छ नि त अरू देशले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले चाहिँ कलाकारहरूलाई चाहिँ एउटा सेक्युरिटी मात्रै दियो भने मैले चाहिँ अलिकता चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हेल्थलाई दिए हुन्थ्यो जस्तो लाग्छ।
हो, कुन्ती मोक्तान दिदीले पनि त्यही कुरा गर्नुहुन्थ्यो कि केही भइहाल्यो हेल्थमा भने त्यस्तो कुनै छैन निकाय
हजुर, मैले त्यहाँ पनि त्यही कुरा गरेको थिएँ कि मिटिङमा, अरू हामीलाई धेरै चाहिँदैन, कमसेकम बिरामी भएको बेलामा एउटा आइडेन्टिफिकेसन एउटा ऊ भयो भने कलाकार कार्ड बनाएर गएर 20-25% लेस गऱ्यो भने पनि त धेरै राहत हुन्थ्यो नि त।
सरकारले। अनि छन् नि त यसो यो प्रज्ञा प्रतिष्ठान, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानहरू भए, सांस्कृतिक संस्थानहरूतिर यसो कतिको जानुहुन्छ, जानुहुन्न?
अब अहिले त धेरै प्रोग्रामहरूमा बोलाउनुहुन्छ मलाई, प्रायः सकेको त जान्छु होइन, त्यति साह्रो मलाई थाहा छैन त्यस्तोतिर, भइ पनि रहेको होला। म आफै विदेश भएर ऊ भएको मान्छे। अब भने नि मैले नामै चाहिँदो रहेछ क्या यो जमानामा।
हजुर हजुर। विदेशमा कति बस्नुभयो दिदी?
म धेरै बसेँ, 42 सालदेखि बाहिर, तर आउँथेँ 2 वर्ष 3 वर्षमा आयो, अनि अन्तराल त्यो गरेँ जीवनको परिधिभित्र ऊ गर्दै जाँदै अर्काकोमा धेरै गरेँ मैले। अर्काले त्यति गाउन लाउने कि गुठीले स्वस्थानीको निकालेको, स्वस्थानीको कथा है, गुठी एउटा कुन गुठीले, अनि ल बहिनी आउनु पर्यो गीत गाउनु, अनि त्यसो वाचन पनि गर्ने, कति राम्रो वाचन गरेको रहेछु, त्यो संस्कृत पनि हेर्नु त, यम ब्रह्मा वरुणेन्द्र त्यो सबै मैले गरेको रहेछु। म्युजिक नेपालले राखेको रहेछ फेस उसमा युट्युबमा, यसो हेरेको त ल म पो छ त्यहाँ, मैले त बिर्सी पनि सकेको है। अनि कहिले कहिले चाहिँ ट्याक्सी खर्च मात्रै दिएको भए पनि त एउटा मनमा शान्ति हुन्थ्यो नि त भनेको चाहिँ चित्त दुख्छ है। तर त्यो देश विदेश पठाएका रहेछन् त्यो। पछि अरे मथुरा बहिनीले पाठ गरेको रहेछ, मथुरा बहिनीले गाएको रहेछ, उपनयतु मङ्गल पनि मैले नै गाएको है।
एक्ज्याक्टली। भनेपछि त समाजसेवाको कुरा त के गराइ भयो त, यहाँले प्रायः त समाजसेवै गर्नुभएको रहेछ। कतिको समाजसेवामा रुचि राख्नुहुन्छ आजभोलि?
तर मलाई समाजसेवा गरेको फलिफाप पनि छ। किन छ भने कतिजनाले तपाईँले सबैलाई माया गर्नुहुन्छ तर यताउता अरू तान्ने ठाउँमा चाहिँ तपाईँलाई कसैले तान्दैन भन्नुहुन्छ कि। अनि मैले के भने मलाई भगवान्को आशीर्वाद भयो भने मलाई पुग्यो त्यो भनेको थिएँ कि। त्यो के अरे केसु सुषमा केसु गुठी छ नि, केसु सुषमा गुठी, केशवराज राजभण्डारी, उहाँको मैले सरस्वती वन्दनाको गाएको थिएँ, मैले नै पैसा खर्च गरेर गएको थिएँ।
हजुर हजुर। हो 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 हो।
पछि उहाँले बहिनी तपाईँलाई सम्मान गर्छु भनेर 10,111 रुपियाँ राखेर मलाई दिनुभयो क्या, सम्मान गर्नुभयो 81 सालमा।
हजुर।
अनि मलाई ठिकै छ भन्छु म, त्यो मेरो मलाई कुनै त्यो डाइङ छुइनँ क्या म।
तर एउटा कुरा नि, अहिले जस्तो विदेश पनि बसेर आएँ भनेर भन्नुभयो, यस्तो राम्रो सेवा सङ्गीतमा गरिरहनु भएको छ, तर कलाकारहरू पलायन पनि त उत्तिकै भइरहेछन्, यो देख्दा कस्तो लाग्छ?
कतिजना है अब दिनेश अधिकारीलाई, सरी दिनेश सुब्बालाई भन्थेँ क्या म, यति राम्रो हङकङमै बस्यो है।
हङकङमै बस्नुभयो उहाँ त,
अनि अब रबिन शर्मा, त्यही त हो त, के अरे रबिन शर्मा किन नआउने, अस्ति फोनमा कुरा भएको थियो, रबिन हाम्रो आहा एफएममा स्टार कलाकारमा हाम्रो गीत बजिरहेछ भनेको थिएँ कि मैले, हो बज्यो ल ल ल खुसी भयो।
बादलको घुम्टोले त्यतिखेर त्यस्तो राम्रो दिनुहुने।
अनि सेतै केस फुलेको रहेछ क्या, अनि हेर न म त बुढी भइसकेँ, बुढा भइसकेँ नि, म पनि त बुढी भइसकेँ नि त भनेर हामी त युनिभर्सिटीमा सँग उसले र मैले पनि गएको छौँ नि होइन।
हो त हो त हो त हो त।
अब यसरी पलायन हुनुको कारण चाहिँ एउटा डिफ्रेन्ट लाइफ पनि चाहन्छ मान्छेले, अनुभव बटुल्नु एउटै ठाउँमा बसेर, र यहाँनिर के के अरे स्कोप छ त भन्ने पनि छ, तर गर्नेलाई यहीँ छ होइन, यहीँ फलाउनु सकिन्छ, फुलाउनु सकिन्छ।
त्यो त ठिक छ। हजुर।
तर हामीले चाहिँ यहीँनिर गरेर गरौँ न भनेर नै म त विदेशबाट फर्केर आएको हो नि त।
त्यही त, त्यो विदेशबाट फर्कनलाई त एउटा राष्ट्रभक्ति पनि त स्रष्टामा हुनुपर्छ नि, होइन र?
एक्ज्याक्टली एक्ज्याक्टली
राष्ट्रभक्ति, किनभने स्रष्टाले देखाइदिने हो नि त अरूलाई राष्ट्रभक्तिको उदाहरण, होइन?
हो।
के भन्नुहुन्छ, यो राष्ट्रभक्ति पनि एउटा गजबको कुरा छ नि त, होइन?
यसो बालकृष्ण समको होइन, देश चुत्थो भए
राष्ट्रभक्ति मर्दैन देशै चुत्थो भए पनि,
मर्दैन, देश चुत्थो भए पनि पति भक्त त मर्दैन, पापी पति भए पनि भनेको छ नि होइन।
भक्त मर्दैन भए पनि भन्ने भनाइ नै छ नि।
देश जस्तो होस् न, हामी त हो नि सिधा सुधार्ने जस्तो लाग्छ क्या मलाई। हुन त मैले त्यत्रो ठुलो काम पनि गरेको छैन, अब यही अलिकति समाजसेवा र प्राध्यापनबाट हो, अनि साहित्य सङ्गीतबाट हो। अब राष्ट्रिय गीतहरू गाएर दिनु मन लाग्छ, ऊ दिनु मन लाग्छ होइन।
राष्ट्रिय गीत पनि त गाउनु भएको छ, खेलाडी हो भन्ने गीत त्यो बेलादेखि गाउनु भएको होइन?
खेलाडी त्यही चित्त दुख्छ के भाइ, किनभने त्यो खेलाडी गीत त यति बजेको रङ्गशालामा यति बजेको है गीतको के अरे खेलको उसमा, तर अब अहिले त्यो मतलब छैन क्या, मतलबै छैन।
हो नि, कुरै छैन त्यतिखेर त त्यो एन्थमै थियो एकदम त्यो।
आबुधाबीबाट डिजी शर्मा भाइले लिनुभयो, अनि यस्तो यस्तो गाएको भने, ओहो दिदी मैले त्यो गीत त मैले यति सुनेको हो, मलाई कति। अनि गोपाल सरले, म त खेलाडी पनि हो नि, ब्याडमिन्टन त म जोनलसम्म खेलेँ, अनि टेबल टेनिस युनिभर्सिटीमा पुरस्कार पनि पाएँ।
ए हो है, भेरी भर्सटाइल।
अनि त्यो भएपछि गोपाल सरले भन्नुभएको छ, अहिले कस्तो सम्झिन्छु कि गोपाल सरलाई, मथुरा आफै के अरे ब्याडमिन्टन प्लेयर ऊ खेलाडी भएकोले गर्दा आज कस्तो मुडमा गायो, एकदम एनर्जेटिक प्रकारले भन्नुभयो, राम्रो भयो आज म बुझेर हो त्यो भन्नुभएको थियो।
हो नि, हो नि, खेलाडीको मर्म बुझेर गाइयो होइन? अलराइट। अब जस्तो नेपाली सङ्गीतमा नि अझै के गर्ने इच्छा छ हजुरले? जस्तो भनिन्छ नि एउटा ड्रिम प्रोजेक्ट केही छ कि अझै गर्नुपर्ने बाँकी?
अब नाम सुनेर सबैजनाले ए यो लेडीले पनि गाउन त सक्ने रहेछ नि त, मेरो गीतमा न्याय दिन्छ होला भनेर गाउन लगायो भने I'm ready to sing, ready to sing.
अहिले पनि you're ready?
किनभने जति त्यो मान्छेलाई हाँसोले होइन रोदनले नै मान्छेलाई उचाल्छ अरे क्या। यो गीतमा पनि त्यस्तै छ नि, पल पलको यातनाले पगाल्छ जिन्दगी, एक धरको सपनाले उचाल्छ जिन्दगी, मन त बैरागी हो गाँसे पनि नगाँसे पनि।
जिन्दगी
यस्तो राम्रो गरेर लेख्नु भएको छ क्या प्रकाशजीले, जुन कुरा मेरो मनमा बस्यो होला त्यही भएर मैले राम्रो न्याय गर्न पनि सकेँ होला केही हदमा जस्तो लाग्छ क्या आफैलाई।
गाउने न्याय गर्नु गीतलाई हो।
त्यस कारणले गर्दाखेरि अब म छाड्ने त कुरै भएन, अब झन् तपाईँहरूले मलाई त्यस्तो उठाइदिनु भएको छ आइएफएमले।
झन् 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 बलिरहनु भएको छ होइन?
हजुर, अनि गर्दै जान्छु भाइ। अब अहिले नै यसो गर्छु त भन्दिनँ, तर मेरो आत्मापरक आत्मा के अरे कथाको किताब निकाल्दैछु, त्यो पनि धेरै भइसक्यो मैले फुकेर हिँडेको पनि, तर अब साइत आउँछ, जे कुराको पनि साइत आउँछ होला।
हजुर।
अब त्यो कहिले के हुन्छ कहिले के हुन्छ, अब चाहिँ नियरली गर्छु होला।
हजुर। मन्जु भट्टराई घिमिरेजीले पनि कति मिठो दिजुको गफगाफ भनेर प्रतिक्रिया दिनुभएको छ। आज त उहाँ हाम्रो अतिथि नै हुनुहुन्छ होइन?
एकदम मूल्याङ्कन गर्नुहुन्छ बहिनीले।
अनि बानिरा गिरीको बारेमा पनि पौड्याल एमपीजीले सोध्नु भएको छ है।
हो, मेरो मिस हो उहाँ।
साथै लक्ष्मीकान्त तिमिल सेना साथीहरूले, राधिका चौलागाईले हामीलाई ज्यादै राम्रो, कर्णप्रिय केसीले त हिमाचल प्रदेशबाट, भावना नेउपानेले, रामप्रसाद सुनारले स्वर्गद्वारी जस्तो ठाउँबाट सम्झिनु भएको छ, विपिन रुमदाली राईले, जनक रजाली मगर, उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर।
र करिब करिब हामी अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। जस्तो आजसम्म पनि जुन गीत गाउँदै हुनुहुन्छ यहाँका छोराछोरी परिवारतर्फ जाउन, कति छोराछोरी?
मेरो एउटा छोरा एउटा छोरी, दुइटैलाई क्यापेबल बनाए लन्डन बसेर, त्यहाँको डिग्री लिने उनीहरूको ठुलो इच्छा थियो।
Okay, great,
त्यसैले मैले रेडियो, कलेज, टिभी सबै त्यागेर गएँ छोराछोरीको भविष्यको लागि।
okay, you're great mother, एकदम एकदम राम्रो।
गोराहरू त छक्क पर्ने के, किनभने उनीहरू त 18 वर्ष पुगेपछि त ऊ नै छैन नि, निक्लेर हिँड्थ्यो भने चाहिँ छोराछोरीको लागि आयो भनेर।
निकै परिवार छोडेर।
तर त्यो गरेको मलाई अहिले त्यो फ्रुटफुल छु क्या, फ्रुटफुल छ मलाई, किनभने उनीहरू धेरै माया गरेका छन्, उनीहरू क्यापेबल छन्। ठाउँ ठाउँमा छोरा बुहारी नाति पनि छ मेरो।
Okay
अस्ट्रेलियामा राम्रो पोस्टमा छ मेरो छोरा, चार्टर accountant, MBA गरेको।
okay okay, very good.
अनि छोरी उता राम्रो छ उसको पनि, के अरे यो कुन कम्पनीमा ऊ फाइनेन्स सम्बन्धी काम गर्छ। अनि दुवैजनाको बिहा सिद्धियो
आमाले यति धेरै डिप प्यासन गायनमा राखेको देख्दा कस्तो प्रतिक्रिया छोराछोरीको आउँछ, अथवा छोराछोरीलाई पनि गीत गाउन मन लागेन?
छ, एकदम राम्रो छ। मेरो छोरा त इङ्ग्लिसको भोकलिस्टै हो अफिसको, सन्दीप श्रेष्ठ।
ए ओके ओके, ग्रेट.
अनि छोरीले पनि राम्रो गाउँछ।
सन्दीप Shrestha.
अनि अब दसैँमा आउँदैछ, अनि दिप दाइ कहाँ भेटाउनु लगेको थिएँ, एकदम माया गर्नुहुन्छ दिप दाइले।
ए ओके,
अनि छोरी तिमी अर्कोचोटि आएको बेलामा तिमीले रेकर्ड गर्नुपर्छ है, आमामा भएको क्वालिटीलाई हेर र तिम्रो छुट्टै क्वालिटी छ, त्यो दुइटा मतलब उ गरेर तिमीले रेकर्ड गर्ने गरी आऊ भन्नुभएको छ।
हो त, म त्यही भन्दैछु।
अनि यसपालि अब हेरौँ मौकाले कस्तो साथ पर्छ।
ल, अल the best छोराछोरीलाई पनि होइन, अलिकति केही नभए पनि यो क्षेत्रमा एकदम गएको छ।
Thank you. तर गएको छ, एकदम गएको छ, उनीहरू खुसी छन् अहिले।
एउटा कुरा नि, जस्तो सङ्गीत के हो त मथुरा प्रधान श्रेष्ठका लागि, सङ्गीत के हो हजुरका लागि? यो प्रश्न एउटा अहम प्रश्न छ।
सङ्गीत त अथाह सागर, ठुलो सागरभित्र डुबुल्की मार्ने हो क्या हामी है। जसले जसले साधना गर्यो उसले धेरै मोती निकाल्छ नि, होइन? त्यस्तो होला।
यो अथाह महासागर हो।
अथाह महासागर हो। अब सङ्गीत एउटा छ यो, मैले प्रपर भन्नु सक्छु कि सक्दिनँ। सङ्गीत है शक्ति ईश्वर की, हर सुर में बसा है राम, रोगी को जो मिले रागिनी, रोगी को मिले आराम। यस्तै यस्तै छ के। यो सङ्गीतले त रोग पनि निको पार्छ जस्तो लाग्छ क्या मलाई है।
डेफिनेटली डेफिनेटली सङ्गीत, music is a therapy,
अनि हजुर, थेरापी हो, टनिक हो, अलिकता मन Medicine हो, दुःख लाग्यो अलिकता मन अलिकता उ भयो भने
medicine. Music is the medicine for the broken heart भन्छौँ।
ब्रोकन हार्ट कि, अनि त्यो लाग्छ। अहिले म एउटा कुरामा त्यो सुसी साइमी भन्ने बहिनीले थेरापी गर्ने रहेछ, अस्ति हेटौँडा हामी सँगै गएको थियौँ। थेरापी गर्दाखेरि पुरा गीत गाउँदै गरिदिने रहेछ के। अनि उसले भन्थ्यो, दिदी त्यो बिरामी यति खुसी हुन्छ, निको पनि हुन्छ, एकदम राम्रो काम गरिदिनु हुनुहुन्छ बहिनी तपाईँले भनेर भन्छु।
Alright, music is life, समग्र जीवन हो हजुरका लागि होइन?
life लाइफ लाइफ हो लाइफ।
अनि जीवन के हो त हजुरका लागि?
जीवन जीवन जन्मपछि मृत्यु हुन्छ होइन, जन्मपछि मृत्यु त अवश्य छ। त त्यो बिचको यात्रामा दौडमा कहिले लडिन्छ, कहिले उकाली चढ्नुपर्छ, कहिले ओह्राली चढ्नुपर्छ, तर आफ्नो एउटा ट्र्याक पक्रेर एउटा के अरे आफूलाई विश्वास गरेर अनि राम्रो सोच लिएर हिँड्यो भने सफल हुन्छ भाइ।
यसबीचको यात्रा हो। अहिले परिवारको कति मिठो कुरा गर्नुभयो, परिवार के हो?
परिवार पनि एउटा उत्साह दिने है। कहिले कहिले किन भवसागरमा खसेछु म त मन्दिरमा गएर भजन गाउँछु भन्ने मान्छे हो, किनभने आमाको दुःख देखेको छु क्या मैले ओहो बिहा गरेपछि यस्तो हुन्छ, यस्तो भएपछि यस्तो हुन्छ, किन बिहा गर्ने त, एक्लै जिन्दगी बिताउने, मन्दिरमा गएर म भजन गाएर बस्ने।
हो नि, हो नि, हो नि भन्ने मान्छे आज परिवारको समन्वयमा कति प्रेमपूर्वक बस्नु भएको छ रहेछ।
तर हेर्नुहोस् न कस्तो खालको यो भवसागर भन्छ नि यस्तोलाई। अनि सबैको जोडाजोडी देख्ने, आमै आफै मात्रै बेजोडी, यो पनि हुँदैन। भोलि गएर जिन्दगीमा त एक्लो परिन्छ, एक आपसको सपोर्ट जुन मलाई अहिले मैले मेरो श्रीमानबाट हरेक कुरामा सपोर्ट पाएको छु। प्रदीप श्रेष्ठ है, DFID को फाइनेन्स म्यानेजर हो। उहाँले अब अहिले चाहिँ केटाकेटीको लागि भनेर हामीले उ गऱ्यौँ रिटायर्ड लाइफ। तर अहिले उहाँले जुन कुरामा मलाई उ गर्नुभएको छ नि, त्यो म एक्लोले सक्दिनँ थिएँ होला के भाइ, म एक्लोले सक्दिनँ।
Right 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 right.
अब हिजो गणेश रसिक दाईकोमा जाँदाखेरि के गर्ने, जानु त मैले एकदम पर्ने हो, मलाई आत्मसन्तुष्टि हुँदैन भने पख पख म त्यो ऊ गरिदिन्छु। उहाँले चाहिँ घोडाको प्रब्लमले ड्राइभ गर्नुहुन्न के गाडी, अनि म त्यहाँ गरिदिन्छु, गएर पुगेर आउनु त आत्मशान्ति हुन्छ। अप्ठ्यारो परेपछि उहाँले नै गरिदिनुहुन्छ क्या।
गरिदिने हो, त्यो सबै हो परिवार।
त्यो भएपछि सबै परिवार त एउटा
पैसा के रहेछ त?
पैसा चाहिन्छ भने भाइ, पैसा नभइकन केही काम हुँदैन रहेछ होइन।
हुँदैन, तर सबै थोक होइन।
अब सबै थोक होइन, तर त्यही पैसाको लागि भनेर आफ्नो इज्जत, आफ्नो मान प्रतिष्ठा सबै गुमाउनु चाहिँ हुँदैन त्यो पैसाको लागि चाहिँ।
बस यो जीवनको परिधिभित्र यो गीत त हामी सुनाउँछौँ।
हजुर,
अन्तिममा रेडियो सुन्नुभएका हाम्रा समस्त श्रोतालाई बटम लाइन के भनेर यो गीतका साथ बिदा माग्नुहुन्छ त, के भन्न चाहनुहुन्छ?
मैले जति पनि अब सन्देशमूलकै गीत गाउनु चाहन्थेँ म है पहिलेदेखि नै। अनि दिप दाईको सङ्गीत हो यो चाहिँ रत्न रेकर्डिङ संस्थानले पुरस्कार स्वरूप हामीलाई रेकर्डिङ गराउनु भएको हो। यो कर्ण, स्वर्गीय कर्ण लामाको शब्द अनि सङ्गीत हो। अब साहित्य र सङ्गीतलाई बुझेर साहित्य सङ्गीत कलाकारहरूलाई चाहिँ माया दिउँ, सरकारले पनि, जनताले पनि, लिसनरले पनि।
बास,
किनभने जतिसुकै भौतारिएर हिँडे पनि, जतिसुकै दुःख गरेर हिँडे पनि माया पायो भने नि, ओ मथुरा प्रधान दोकानमा के यस्तो, अँ मथुरा प्रधान तपाईँको नाम के हो भने, ए मेरो युट्युबमा भेट्छ हौ भेट्छ भन्छ कि। अन्त भरे अब मथुरा प्रधान तपाईँ पो हुनुहुँदो रहेछ, यस्तो माया कति दोकानमा त डिस्काउन्ट पनि गरिदिन्छ क्या।
त्यही नै हो सन्तुष्टि, माया।
त्यो माया पाउनु नै सबैभन्दा ठुलो सन्तुष्टि लाग्छ मलाई।
बस अब यही भनाइका साथसाथै कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि हार्दिक धन्यवाद दिँदै, क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट यो जीवनको परिधिभित्र यही गीत मथुरा प्रधान श्रेष्ठको अन्तिम गीतको रूपमा राख्दै र आजको यो कार्यक्रमबाट कलाकारलाई माया गरौँ भन्दै आजकी अतिथि वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठका साथमा म हेम सुवेदी बिदा चाहन्छु। हवस् त, नमस्ते।
गुन्जन छ आकाश धरती सूर्य र जुन, गुन्जन छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा